एउटा इतिहास कोरिँदैछ। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको सोचले आजको दिनले सायद नै आउने भावी पिँढीले यो दिनलाई सम्झने दिन हुन्छ होला, किनभने यो कहिल्यै पनि नसोचेको कुरा अनि विगत सरकारहरूमा पनि यी कुराहरूको चर्चा नगरिएको, तर आज यो कुरा प्रत्यक्ष रूपमा हाम्रा अति आदरणीय गाउँलेहरूलाई समर्पित कार्यक्रममा उपस्थित आजका विशेष मुख्य अतिथि महोदय, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान बीएस गोलेज्यू, सिक्किम सरकारका वरिष्ठ मन्त्रीगणमा शिक्षा विभागका मन्त्री महोदय श्री केएन लेप्चाज्यू, सँगसँगै सिक्किम विधानसभाका उपाध्यक्ष श्रीमान साङ्गे लेप्चाज्यू, अनि यहाँ उपस्थित सडक एवं पुल विभागका मन्त्री महोदय श्रीमान सान्डुप लेप्चा, अनि विद्युत विभागका माननीय मन्त्री श्रीमान एमएन शेर्पाज्यू, वन विभागका माननीय मन्त्री श्रीमान कर्म लोटे भुटियाज्यू, इरिगेसन पीएचई विभागका माननीय मन्त्री श्रीमान भीमहाङ सुब्बाज्यू, अनि सिक्किम सरकारका माननीय विधायक श्री विष्णु कुमार खतिवड़ाज्यू, त्यस्तै प्रकारले माननीय विधायिका श्रीमती सुनिता गजमेरज्यू, अनि विधायक श्रीमान एसटी भेन्जोङपाज्यू, मुख्यमन्त्रीका प्रेस सल्लाहकार श्री सीपी शर्माज्यू, एनिमल हस्बेन्ड्रीका एडभाइजर श्रीमान दुर्गा प्रसाद प्रधानज्यू, सिक्किम सरकारका चिफ सेक्रेटरी अनि सिक्किम प्रहरीबाट एडिजिपी श्री अक्षय सचदेवाज्यू, त्यस्तै प्रकारले हाम्रो एनिमल हस्बेन्ड्रीका सचिव अनि हाम्रो एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टबाट आउनुभएको सचिवगण, सिक्किम मिल्क युनियनका बोर्ड अफ डाइरेक्टर्स अनि विशेष गरेर सिक्किम मिल्क युनियनलाई राम्रोसँग सञ्चालन गर्नुहुने एमडी साहब श्रीमान एबी कार्कीज्यू, यस्तै प्रकारले मिल्क युनियन अनि हाम्रो एनिमल हस्बेन्ड्री डिपार्टमेन्टका सबै स्टाफ वर्ग अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका किसान मोर्चाका अध्यक्ष र विशेष गरेर हाम्रो डिपार्टमेन्टका सम्पूर्ण डाइरेक्टर, प्रिन्सिपल डाइरेक्टर, अधिकारी, सबै स्टाफहरू र आजको विशेष केन्द्रित व्यक्तित्वहरू चाहिँ तपाईँ गाउँबाट आउनुभएको अति आदरणीय कृषक अनि तपाईँहरूलाई खुसीसँग यो कुरा ग्वाला जो गाईको दुध तपाईँले उत्पादन गरेर मेहनत गरेर आजको दिन तपाईँहरूकै कारण आज सिक्किम सरकारले यो कुरा विगत 2014 को चुनावदेखि नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको घोषणा पत्रमा सिक्किमे गरिब किसानलाई, दुध उत्पादन गर्नेलाई, खेती गर्नेलाई, सागसब्जी कमाउनेलाई, अरू अन्य पशुपालन गर्ने कृषकहरूलाई चाहिँ सम्मान गर्ने कुरा सम्माननीय पार्टी अध्यक्ष एवं सिक्किम सरकारका मुख्यमन्त्री महोदयले यो नारा सुरुबाटै लिनुभएको थियो। अहिले वर्तमान सरकार तपाईँको काम र बात दुईटै गर्ने अनि जे कुरो बोलिएको छ त्यो कुरा गर्नलाई अग्रसर छ। अहिलेको यो परिस्थिति कोभिड-19 को महामारीमा सिक्किम सरकारले विभिन्न योजनाहरू विभिन्न प्रकारले कोसिस गरेर यो काम भइरहेको छ र आजको यो ऐतिहासिक कुराको लागि म विशेष गरेर यो दुधको दाम, दुधको हिसाब किताब कसरी दिने, के गर्ने भन्नेमा एउटा ठुलो हात सिक्किम सरकारका मुख्यमन्त्रीका सचिव श्रीमान एसडी ढकालज्यूले पनि आफ्नो ठुलो भूमिका निभाउनु भएको छ। र म विशेष गरेर यो कुरा आज सरकारले यसरी तपाईहरूलाई दुधको दाम बढाउने कुरा हेरे भनेदेखि आज हामी इन्डियाको कुरा मात्र होइन, विश्वमा हेऱ्यो भने सिक्किमका किसानहरूले, ग्वालाहरूले यो दुधको मूल्य पाएको कुरा हामी धेरै चर्चा गर्यौं। हाम्रो भारतको कुनै पनि स्टेटमा यसरी सरकारले यति रुपियाँ 8 रुपियाँ मात्रै पैसा दिएको होइन। सरकार बनिँदा 2019 मा जब सरकार बनेको थियो 23 रुपियाँ मात्र मिनिमम रेट थियो भनेदेखि एसकेएम पार्टीको सरकार आएर सम्माननीय मुख्यमन्त्री महोदयले यो घोषणा गर्नुभयो कि ग्वालाहरूले मेहनत गरेको, बिहान 3 बजीदेखि उठेर मेहनत गरेर गोबर सोरेको, पानी झरीमा घाँस काटेको, अनि त्यो दुःखलाई हेरेर अब हामीले दुधको दाम बढाउनु पर्छ भनेर मिल्क युनियनसँग सल्लाह गरेर फेरि त्यो 23 रुपियाँबाट 32 रुपियाँ मिनिमम बनाउने यो ऐतिहासिक सरकार। अनि त्यति मात्र होइन, सरकारले जुन कुरा घोषणा गरेको थियो त्यो घोषणा अनुरूप मुख्यमन्त्री महोदयको सल्लाह अनुसार 1 लिटरमा 8 रुपियाँ पैसा हाम्रा ग्वालाहरूले पाउनुपर्छ भन्ने स्लोगन जुन चाहिँ अगाडिदेखि चलेको थियो त्यो साकार हुनको लागि त्यसको लागि पनि हस्ताक्षर भयो। अनि आज तपाईले म एउटा इक्जाम्पल दिन चाहन्छु। एउटा साधारण नोकरी गर्ने, सानो एडपमा काम गर्ने, अनि एउटा सानो टेम्परेरी नोकरीमा अहिले जसरी लाग्नु हुँदैछ, लागेर सेलेरी थाप्नु हुँदैछ, उहाँहरूको सेलेरी 9,500, 10,000, 12,000, 15,000, 18,000, अनि ठुलो ग्याजेटेड पोस्टमा भयो भने 22,000, 25,000, 30,000 सेलेरी होला। तर आज एकजना ग्वालाले एक दिनमा दुध उत्पादन गरेर बेच्दाखेरि 21,000 भन्दा बेसी पैसा सिक्किम सरकारले अहिले घोषणा गरेको रेट 8 रुपियाँको रेटले मात्रै 21,000 भन्दा बेसी पैसा थाप्नु हुँदैछ। उहाँले जुन दुध तपाईँको उत्पादन गरेर फ्याट बसेर पाएको दाम अलगै हो, तर त्यो दुधको दाम पाउँदाखेरि आज अवश्य पनि हाम्रो देशको जीडीपी यो माध्यमबाट पनि अवश्य पनि बढ्नेछ भनेर म आशा राख्दछु। र अर्को कुरा, आज हो हाम्रो एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टमा तपाईँको धेरै कुराहरूको कमी कमजोरी छ, जो गाउँले अति आदरणीय कृषक वर्गले त्यसलाई त्यो समाधान गरिरहनु भएको छ। जस्तै मैले अघि पनि हाम्रो सचिव महोदयले पनि कुरा राख्नुभयो, हाम्रोमा यो एपोइन्टमेन्ट जो भेटनेरी अफिसरको जुन भेटनेरी साइन्स पढेर आउने अनि डाक्टर गाई बाख्रा वस्तुको डाक्टर चाहिँ एकदमै कम्ती छ। हाम्रोमा जति जना हुनुहुन्थ्यो सिनियर पोस्टमा हुनुहुन्छ अनि फिल्डमा काम गर्ने सिक्किम सरकार, यो हाम्रो एसकेएम पार्टीको सरकार आएर सम्माननीय मुख्यमन्त्री महोदयले 22-23 जनालाई एपोइन्टमेन्ट गरिदिनु भयो फर्स्टमै। अनि त्यस पश्चात त्यति एपोइन्टमेन्ट भएर पनि अहिले गाउँ गाउँमा यति ठुलो समस्या छ। हाम्रो पश्चिम सिक्किमको कुरा गर्नु हो भने गेजिङदेखि गेजिङमा अलिक हुनुहुन्छ, देन्तामदेखि हात्तीढुङ्गा भित्रमा कमसे कम तपाईँको 50-60 हजार भन्दा बेसी त्यो गाउँ बस्ती र मान्छे हुनुहुन्छ, तर एकजना पनि भेटनेरी अफिसर हुनुहुन्न। गाउँमा स्टकम्यानमा सानो सानो टेक्निकल मान्छे पनि छैन, ओआइएफओसीको एक दुईजना छ, प्याराभेटहरूको पनि कमी छ, टेक्निकल मान्छे कमी छ। तपाईँको गाई ब्याउने बेलामा प्रब्लम हुन्छ, गाउँलेहरूले खबर गर्छन्। अनि यो स्थिति छ। तर सरकारले दबाई पानी कहाँबाट हुन्छ विभागको तर्फबाट पुर्याएर यसको समाधान गर्ने कोसिस हुँदैछ। र आज यो ऐतिहासिक दिनमा म त्यस विभागको मन्त्रीको हैसियतले, एउटा जिम्मेवार व्यक्तिको हैसियतले म सम्माननीय मुख्यमन्त्री महोदयको अगाडि म बिन्ती गर्न चाहन्छु कि आजदेखि उसो आउने दिनमा यदि हाम्रो मेडिकल हेल्थ, हाम्रो ह्युमन लाइफको लागि जसरी ट्रिटमेन्ट गरिन्छ, यदि गाई बस्तुको लागि, कुखुराको लागि, बाख्राको लागि, सुँगुरको लागि, अन्य पशुहरूको लागि यदि उहाँको स्वास्थ्यको चिकित्साको सबै एभाइलेबल हामीले गराउन सक्यौँ भनेदेखि भोलि सिक्किम लोकल फर भोकलको जुन नारा, आत्मनिर्भर सिक्किम, अनि त्यो नोकरीको पनि हाम्रो जुन माग छ त्यो पनि घटेर जानेछ। अनि यदि उहाँहरूले दुःख पाउनु भएन, ट्रिटमेन्ट ठिक भयो, सबै फेसिलिटी भयो, गाउँ गाउँमा त्यो उपचार गर्न सक्यो। जस्तै हाम्रो प्रोग्रेसिभ फार्मर अघि हाम्रो सीपी भट्टराईजीले राख्नुभयो, जस्तै हाम्रो हेल्थ सेक्सनमा मोबाइल क्लिनिकहरू कुरा आएको छ, त्यस्तै हाम्रो गाउँमा पनि खेती किसानहरूलाई यो लाइभ स्टकको लागि पनि मोबाइल क्लिनिक भएर गाउँमा जति बेला दुःख आउँछ, जति बेला बिमार लाग्छ, त्यति बेला त्यसको समाधान गर्न सक्यो भनेदेखि अवश्य पनि भोलि सिक्किमले एउटा इतिहास रच्नेछ भन्ने म आशा गर्छु। अनि यो टेक्निकल हामीलाई जति पनि स्टाफहरू चाहिएको छ, प्यारामेडिक्सहरू चाहिएको छ, भेटनेरी अफिसरहरू चाहिएको छ, यो पनि टेम्परेरी रूपमा भए पनि हिजो मात्र सम्माननीय मुख्यमन्त्री महोदयले पनि यसलाई हामीलाई आश्वासन पनि दिइसक्नु भएको छ र अवश्य पनि आउने दिनमा हाम्रो गाउँलेहरूलाई यो सहायता हुनेछ। अनि तपाईहरूलाई फिडको समस्या होस्, मेडिसिनको समस्या होस्, अन्य कति पनि स्वास्थ्य जाँचको समस्या होस्, यी कुराहरू हामी समाधान गर्नका लागि हामी यो बिन्ती चाहिँ आजको मुख्य अतिथि महोदयकोमा हामी राख्न चाहन्छौँ। यस्तै प्रकारले यो जुन चाहिँ खासमलको कुरा आएको छ, अनि गाउँमा हामीले अब चाहिँ यो जुन अहिले सरकारले गरेको काममा अब तपाईँ र मैले ग्वालाहरूलाई, गाउँको कृषकलाई चाहिँ गाई पाल्नुपर्छ, बाख्रा पाल्नुपर्छ, सुँगुर पाल्नुपर्छ, खेती गर्दा हाम्रो उन्नति हुन्छ भन्ने मात्र सोच नराखेर हामी जति पनि ब्युरोक्रेट्सदेखि लिएर गएर तलसम्मको सबैजनाले हामी आफै नै प्र्याक्टिकल रूपमा गर्न थाल्यौँ भने, सानो सानो कुरा हामी आफैले थाल्यौँ भने अनि तलसम्म यो कुरा पुर्यायौँ भने भोलि अवश्य पनि सबैले सिक्नेछन्। नत्र भने तपाईँ कसको छोरा हो भन्दा म फल्ना ग्वालाको छोरा भन्दाखेरि अलिकति ए तपाईँ त ग्वालाको छोरा भन्ने खालको हाम्रोमा मनसाय हुन्छ। तर तपाईँ कसको छोरा हो भन्दाखेरि तपाईँ त फल्ना मन्त्रीको छोरा, फल्ना सेक्रेटरीको छोरा, फल्नाको छोरा भन्दाखेरि त्यसको ट्रिटमेन्ट अलिकति अलग्गै हुन्छ। तर मलाई एउटा इक्जाम्पल याद छ, म जुन विदेशतिर गएर एउटा दुईटा कन्ट्रीको, त्यहाँनिर चाहिँ सबभन्दा धनी मान्छे चाहिँ खेती किसान गर्ने अनि सम्मान भएको सम्पत्तिवाला मान्छे चाहिँ गाई पाल्ने, बाख्रा पाल्ने, सुँगुर पाल्ने, सब्जीको खेती गर्ने उहाँहरू छन् अनि ठुलो इज्जत हुन्छ। र हामी जम्मैले हाम्रा अति आदरणीय गाउँले कृषकहरूलाई इज्जत गर्यौं, सम्मान गर्यौं। यो बस्तीबाट आएको किसानको छोरा हो, यो गाई पाल्नेको छोरा हो, बाख्रा पाल्नेको छोरा हो, यस्तो खालको भावना नराखेर हामीले उहाँलाई सम्मान स्वरूप गर्यौं भने भोलि तपाईँ हामी जम्मै कृषक भएर अगाडि बढ्यौं भने सिक्किममा थप यो गाउँमा यसरी पैसा आयो, गाउँलेहरूको गोजीमा पैसा भयो भने एमएलएकोमा, मन्त्रीकोमा, मुख्यमन्त्री महोदयकोमा, माथि अफिसरकोमा उहाँहरूलाई आउने जरुरी पर्दैन। खाँचो भएको कारणले गर्दाखेरि उहाँहरू आज आउनु पर्दैछ र सिक्किम सरकार यो कुराको लागि सम्माननीय मुख्यमन्त्री महोदय कटिबद्ध हुनुहुन्छ। यसै कारण अहिले वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको आदेश र सल्लाहमा हाम्रो डिपार्टमेन्टले ब्याङ्कहरूलाई बोलाएर डेभलपमेन्ट थ्रु क्रेडिट भन्ने जुन लोन दिलाउने जो कृषि लोन छ, भारत सरकारको नियम छ, त्यो नियम अनुसार सब्सिडी लोन पाउने, रेट अफ इन्ट्रेस्ट उहाँहरूले कन्टिन्यू तिर्नुभयो भने मुनि हुने, 3% 4% सम्मको मात्रै लोन पाउने, जसबाट चाहिँ उहाँहरूले मोर्गेज नगरिकन लोन दिने, जसरी आरबीआई अनि लिड ब्याङ्कहरूसँग सल्लाह गरेर आज सम्माननीय मुख्यमन्त्री महोदयले पश्चिममा, दक्षिणमा यसको उद्घाटन गरिसक्नु भएको छ भने हामी यो दसैँ र तिहारको बीचमा इस्ट सिक्किममा पनि यो क्रेडिट डेभलपमेन्ट थ्रु क्रेडिटको यसको घोषणा गर्न लागेका छौँ। यसले के फाइदा पुर्याउँदैछ र म बिन्ती गर्छु हाम्रो अति आदरणीय लोन लिनुहुनेलाई, तपाईँहरूले जुन लोन लिनुहुन्छ यो यदि तपाईँले जुन गाईको लागि, बाख्राको लागि, केहीको लागि लिनुभएको छ र त्यसमा तपाईँले खर्च गर्नु भएन, अर्को ठाउँमा खर्च गर्नुभयो भने तपाईँले त्यो लोनको प्रिमियम तिर्ने, तपाईँको मन्थली तिर्ने पैसा हुँदैन अनि इन्ट्रेस्ट बढ्दै बढ्दै गएर तपाईँलाई ऋण बेसी लाग्छ, त्यो ऋणले तपाईँ अझै कमजोर हुनुहुन्छ। यदि तपाईँले जुन कुराको लागि लोन लिनुभएको छ त्यो लोनबाट चाहिँ गाई, बाख्रा, भैँसी, सुँगुर, खेती किसान गर्ने कुराहरूलाई किनेर ल्याएर पालेर कमाएर चाहिँ महिनामा तपाईँले ब्याङ्कको लोन पनि भुक्तान गर्ने अनि त्यसबाट आएको नाफा राखेर 10वटा गाई पाल्नुभयो भने त्यसैबाट तपाईँले 100वटा गाई पुर्याउन सक्नुहुन्छ। यसको लागि सरकारले तपाईँहरूलाई सहायता दिएको। यो लोन त ब्याङ्कले दिने हो, तर सरकारले सिक्किम सरकारले त्यसलाई तपाईलाई सहयोग गर्ने हो। त्यो मात्रै नभएर सम्माननीय मुख्यमन्त्री महोदयले अहिले वर्तमानमा स्किल स्टार्टअपको जुन लोन छ त्यो पनि तपाईहरुले खेती किसान गर्नलाई, आफ्नो जीविका चलाउनलाई त्यो पनि राम्रो सब्सिडीको रेट दिएर त्यसमा पनि उत्साह गरेको छ। र अब हामी यति मात्रै काम रह्यो, हामी मेडिसिन, टेक्निकल अफिसर्स सबै कुरा भएर पैसा रुपियाँको बन्दोबस्त पनि तपाईहरुलाई गरेपछि अब अगाडि बढेर काम गर्ने चाहिँ तपाईहरुको जिम्मेवारी आएको छ। र त्यस्तै प्रकारले म धेरै लामो कुरा यहाँ राख्न चाहन्न। यो इतिहास हो। 2023-24 भित्रमा म आज यही भन्न चाहन्छु, सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको अगुवाईमा यो ऐतिहासिक काम गर्न अगाडि लागेको छ भने आउने दिनमा अरू फसलहरू जस्तै अदुवा, अलैँचीहरूमा पनि यो कुरा तपाईहरुलाई इन्सेन्टिभ दिने कुरा सम्माननीय मुख्यमन्त्री महोदयले अगाडिबाटै यो चर्चा भइसकेको छ, यसमा लगभग कुरा भइसकेको छ। यो आउने दिन यो उसको पनि घोषणा हुँदैछ। भनेदेखि सिक्किम सरकार कृषकहरूप्रति कति समर्पित छ यो कार्यक्रमले बुझाउँछ। सिक्किमे जनता, सिक्किमे अति आदरणीय ग्वाला, सिक्किममा अति आदरणीय हाम्रो कृषकहरूप्रति चाहिँ हाम्रो सरकारी कर्मचारीहरू भन्दा पनि बेसी लगनशील बनेर तपाईहरूप्रति त्यो श्रद्धा अनि भक्तिको साथ सिक्किमे गरिब चाहिँ माथि उठाउनु पर्छ, उहाँहरूले पनि गरी खानुपर्छ। काहीँ हस्पिटल बिमारी भएर जाँदाखेरि 500 रुपियाँ पैसा अर्काको घरमा बाँकी माग्ने होइन, तर 1000 रुपियाँ लाख रुपियाँ बाँकी दिन सक्ने हाम्रो गाउँले अति आदरणीय कृषकहरू ग्वालाहरू बनिनुपर्छ भन्ने सोच लिएर यो काम गरिएको छ। र यहाँनिर धेरै कुराहरू छन्। हामीले यो अगाडि बढ्नुपर्ने जसरी खेती किसान भन्ने कुराहरू हेर्दाखेरि अघि सेक्रेटरी साहबले पनि भन्नुभयो, हाम्रो सीपी भट्टराई सरले पनि भन्नुभयो, हेर्दाखेरि अलिकति सानो कुरा खेती भन्ने कुरा देखिन्छ, तर हरेक क्षण क्षणमा चाहिने चाहिँ यही हो। जति ठुलो बङ्गला बनाए पनि, सुनै कमाए पनि, हरेक कुराले पूर्ण परिपक्व भए तापनि बिहान र बेलुका खाने बेलामा चाहिँ दुधै चाहिन्छ, अचार पनि चाहिन्छ, मासु पनि चाहिन्छ, राम्रो चामल पनि चाहिन्छ, राम्रो सब्जी पनि चाहिन्छ। तर त्यसलाई उत्पादन गर्ने को हो? कृषक वर्ग हो। यसै कारण हाम्रा अति आदरणीय कृषक वर्गको लागि हामी सम्पूर्ण एकपल्ट जोरदार तालीको साथ बधाई दियौँ। उहाँले कमाएको एउटा टमाटरले हाम्रो छाक टर्दैछ, उहाँले फलाएको चामलले हाम्रो छाक टर्दैछ, उहाँले दुःख गरेकोले हामी घिउ खाँदैछौँ, उहाँले पसिना कमाएर बिहान 3 बजीदेखि उठेर गाई पालन गरेकोले आज तपाईँ र म छुर्पी खाँदैछौँ, हामी दही खाँदैछौँ। भनेदेखि सिधै हाम्रो स्वास्थ्यमा, हाम्रो जीवनसँग जोडेको department animal husbandry, agriculture, horticulture. र हामीले कोसिस गर्दैछौँ आउने दिनमा हामी सहरमा पनि हामी रुफटप एग्रिकल्चर हर्टिकल्चरको कल्टिभेसन गर्ने, हामी जति पनि सागसब्जीहरू गाउँ गान्तोक सहरमै माथि छप्परमा तपाईँहरू आफै कमाएर खाने टेक्निकल हामी सपोर्ट दिएर त्यो गर्ने कोसिस पनि हाम्रो बातचित भइरहेको छ। र अन्य टेक्निकल कुराहरू गरेर पनि सानो जमिनमा धेरै कमाउन सक्ने योजनाहरू ल्याउने, पावर टिलरहरू जस्ता मेसिनहरू जस्तै 1200 भन्दा बेसी चाप कटरको डिमान्ड आएको छ हाम्रो गाउँले ग्वालाहरूबाट। अनि यस्ता चाप कटरहरू धेरै मेहनत नगरेर थोरै मेहनत गरेर धेरै उत्पादन गर्ने क्षमता भएका चिजहरू हामी सरकारको तर्फबाट हामी आदरणीय कृषक वर्गलाई समर्पित गर्ने हाम्रो योजनाहरू छ, जो चाहिँ हामीले मुख्यमन्त्री महोदयको चरणमा हामीले पुर्याइसकेका छौँ। सायद आज तपाईँहरूले यी धेरै कुराहरूमा गाउँले कृषकहरूको लागि तपाईँहरूले धेरै कुराहरू सायद नै एनाउन्समेन्ट हुनेवाला छ र तपाईँहरूले धेरै धेरै फाइदा पाउनुहुनेछ। र अब म बेसी नभनेर र तपाईँहरू हामीले पर्खिरहेका छौँ। आज सम्माननीय मुख्यमन्त्री महोदय सिक्किम मिल्क युनियनको कार्यक्रममा 45 भन्दा बेसी वर्ष भएको सिक्किम प्रजातन्त्र भएको हाम्रो आज यो प्रजातन्त्र भएर मुख्यमन्त्री महोदयले सिक्किम मिल्क युनियनको प्रोग्राममा आउनु भएको इतिहास पनि आज पहिलो पल्ट। भनेपछि सिक्किम सरकार आज गाउँले ग्वालाहरूप्रति कति समर्पित छ यसले पनि सोच्छ। सानो सानो कार्यक्रममा, कृषिको कार्यक्रम हो, लोन बाँड्ने सानो कार्यक्रममा पनि गएर पुगेर बाँडिदिनु भएको छ। यसले आज सिक्किमे गरिब कृषकहरूको लागि ठुलो उत्साह मिलेको छ। म सिक्किमे सम्पूर्ण खेती किसान गर्ने सम्पूर्ण कृषक वर्गको तर्फबाट, ग्वालागणको तर्फबाट म सम्माननीय मुख्यमन्त्री महोदय, सम्पूर्ण हाम्रो क्याबिनेट कलिगलाई नै म धन्यवाद दिन चाहन्छु विभागको तर्फबाट। किनभने तपाईँलाई याद छ, जत्रै ठुलो गाह्रो लगाए पनि, बिल्डिङमा वाल लगाए तापनि इँटा मात्रै माथि थाक थाक लाउँदाखेरि त्यो इँटा बलियो भएर बस्दैन। तपाईँ म चिफ सेक्रेटरी, म मन्त्री, हाम्रो डिजिपी साहब, हाम्रो सेक्रेटरी साहब, डाइरेक्टर साहब, हामीहरू मात्रै भएर हुँदैन। तर त्यो इँटामा सिमेन्टको गाब हाल्यो भने, त्यो देवल लाउँदाखेरि सानो सानो ढुङ्गाहरू चेप चेपमा हालेन भने त्यो देवल अडिँदैन। अनि त्यो खिट्टा चाहिँ हाम्रो गरिब कृषकहरू, तल्लो लेभलको कर्मचारीहरू, अनि त्यो ठुलोलाई थामेर राख्ने गाबलाई इज्जत गर्ने सरकार वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार हो, जसले आज इतिहास रचेको छ। आज यो जुन कार्यक्रम हुँदैछ यो भारतवर्षको इतिहास हो। आज पहिलोपल्ट यसरी गरिब कृषकलाई सरकारले सिधै सिधै 8 रुपियाँ पर लिटर दुध पैसा दिनु भनेको खेलाँची कुरो होइन। र तपाईँहरू फेरि फेरि हामी अब जम्मैजना मिलेर के ठुलो के सानो एक भएर सिक्किमलाई मजबुत बनाउने, यो गरिब कृषक किसानहरू चाहिँ भोलिको मजबुत नागरिक बन्न सकुन् भन्ने म आशा राख्छु। र अर्को कुरा पनि म गाउँले तपाईँहरू आउनु भएको छ, हामीले जुन डेभलपमेन्टको क्रेडिट छ त्यसको लागि बाहिरबाट राम्रो राम्रो ब्रिडको गाई बाख्रा अन्य के पनि तपाईँले लोनमा माग्नु भएको छ त्यसको पनि प्रदर्शनी राख्दैछौँ। वेस्ट सिक्किमको लेकसेपको फुड गोदामको पछाडि त्यहाँ ल्याएर गाईहरू राखिदिन्छ, तपाईँहरू गएर त्यहाँबाट किन्दा हुन्छ। इस्टमा पनि राखिदिने, साउथमा पनि राखिदिने, अनि दाम तपाईँहरू आफै मिलाउने गएर अनि किनेर राम्रो राम्रो ब्रिडको गाई बाख्राहरू सुँगुरहरू के के माग्नु भएको छ तपाईँहरूले त्यहाँबाट लानुहोस्। लानु भएपछि के हुन्छ, हामीले पल्लो घरको गाई किनेर ओल्लो घरमा हामीले लाँदा दुध बढ्दैन। सिक्किमभित्रैबाट गाई किन्यौँ भने के हुन्छ, हाम्रो दुध बढ्दैन, जति छ त्यति नै हो। अब नयाँ जुन हाम्रो त्यो एआई गरेर गराउने जुन सिस्टम छ त्यसले नयाँ बाछी भएपछि त्यहाँबाट उत्पादन हुँदाखेरि 2-3 वर्ष लाग्छ। तर यदि नयाँ ब्रिड हामीले पपुलेसन बढायौँ भने हाम्रो लक्ष्य छ 3 लाख लिटरभन्दा बेसी दुध सिक्किममा उत्पादन गर्ने, यो चाहिँ त्यसो गर्दा चाहिँ पूर्ण हुन्छ। नत्र भने यहीँको यहीँ यता साटासाट गर्दा बढ्दैन। राम्रो राम्रो ब्रिडको गाई बाख्राहरू सबै कुरो तपाईँहरूलाई उपलब्ध गराउने, अनि तपाईँहरूले त्यसलाई राम्रोसँग राख्नुहोस्, मेडिसिनहरू दिने, त्यसो गर्दाखेरि मर्दैन पनि। अनि त्यसै कारण हामीलाई 40-50 जना भेटनेरी अफिसर सिक्किममा चाहिएको छ, नितान्त आवश्यक छ। र यो कुरो सायद नै आज यो कुरो पनि यहाँ घोषणा हुन्छ र तपाईँहरू सबैले यसको पनि फाइदा लुट्नुहुन्छ। र आउने दिनमा फेरि पनि हाम्रो सरकार, हामी डिपार्टमेन्टको सेक्रेटरीदेखि लिएर जम्मैजना सम्माननीय मुख्यमन्त्री महोदय सबै विभाग गाउँले कृषकप्रति समर्पित भएर हामी काम गर्ने तपाईँहरू सबैजनालाई हामी तपाईँलाई आश्वासन दिँदै भविष्यमा पनि धेरै यस्ता कामहरू गर्ने योजनाहरू राख्ने अपेक्षा राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय ग्वाला, जय सिक्किम।
सरकारको पशुपालन विभागको तत्वावधानमा अनि सिक्किम मिल्क युनियनको अगुवाईमा सम्पन्न भइरहेको यो दुध उत्पादक कृषकलाई प्रोत्साहन राशि वितरण कार्यक्रममा उपस्थित सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत जनाउन चाहन्छु। अनि विशेष गरेर आज ती खटिखाने कृषकहरूलाई जसले मेहनत गरेर दुध उत्पादन गर्नका निम्ति अनि राज्य सरकारलाई मेहनत गरेर सघाउ पुर्याउने विशेष गरेर परिश्रमी कृषक दाजुभाइलाई, दिदीबहिनीहरूलाई म विशेष बधाई दिन चाहन्छु। यो एउटा ऐतिहासिक कार्यक्रम हो र हिजो मात्र मलाई निम्तो दिनको निम्ति सिक्किम मिल्क युनियनका एमडी साहब डाक्टर एबी कार्कीज्यू अनि माननीय मन्त्री श्री लोकनाथ शर्माज्यू आउनुभएको थियो र विशेष गरेर हाम्रो एमडी साहबले भन्नुहुँदै थियो कि पहिलोपल्ट भोलिको कार्यक्रममा पहिलोपल्ट सिक्किम सरकारको मुख्यमन्त्री तपाईँ आउनुहुँदैछ र पहिला हामीले धेरैपल्ट पूर्व मुख्यमन्त्रीलाई हामीले निम्तो दियौँ तर कहिले पनि उहाँ आउनु भएन, तर तपाईँ आउनुहुँदैछ, यो एउटा ऐतिहासिक कार्यक्रम हुन जान्छ भनेर भन्नुहुँदै थियो। म आउनुको कारण मेरो फाइदाको निम्ति होइन है, म आउनुको कारण मैले राजनीति गर्नका लागि आएको पनि होइन। राजनीति भनेको चुनावको समयमा हुन्छ, आफ्नो आफ्नो प्लेटफर्मबाट हुन्छ अनि आफ्नो आफ्नो है तपाईँको आफ्नो आफ्नो आइडियोलोजी अनुसार हुन्छ। तर आज विशेष गरेर यहाँ म आउनुको कारण, तपाईँहरूको निम्तोलाई स्वीकारेर आउनुको कारण म विशेष गरेर कृषकहरूलाई मान सम्मान दिनको लागि आएको हो। जसले दुःख गरेर, जसले मेहनत गरेर है, जसले दुःख गरेर, जसले मेहनत गरेर राज्य अनि देशलाई अगाडि बढाउन सहायता गर्दैछ। अनि आज म पनि एउटा कृषककै म छोरा हुँ र म पहिला स्कुल पढ्दाखेरि मलाई तपाईँलाई थाहा छ कतिजनालाई, मेरो घर स्कुलदेखि सोरेङ सिनियर सेकेन्डरी स्कुलदेखि 2 किलोमिटर पर हो सिङलिङमा। र जहिले पनि म स्कुल जाँदाखेरि हाम्रो सिपी शर्मा साहबलाई थाहा होला, हाम्रो सल्लाहकार विशेष गरेर प्रेस सल्लाहकारलाई उहाँलाई थाहा हुनसक्छ कि म पढ्दाखेरि बिहान दुध लिएर जान्थेँ अनि म अगाडि नै जान्थेँ दुध लिएर, किनभनेदेखि मेरो पापा बहुत मेहनती हुनुहुन्थ्यो, मेरो आमा बहुत मेहनती हुनुहुन्थ्यो, मेरो दाजु दिदीहरू पुरा मेहनती हुनुहुन्थ्यो र त्यसले गर्दा उहाँहरूले गाई पाल्नुभएको थियो, सागसब्जी गर्नुहुन्थ्यो र मेरो ड्युटी के थियो, दुध लाने ड्युटी। र म अगाडि दुध लगेर जान्थेँ, फेरि घर आउँथेँ, फेरि स्कुल जान्थेँ। किन भन्दाखेरि अब एकैचोटि स्कुलमा दुध लगेर जाउँ त दुईटै हातमा केन हुन्थ्यो है, दुईटै हातमा केन बोकेर, केन पनि तपाईँको बजारमा किनेको केनले थाम्दैन भनेर तपाईँको बिजुलीको जुन तार हुन्छ त्यसलाई बनाएको मजबुत खालको केनमा दुध लगेर म प्रत्येक दोकान दोकानमा, त्यति बेला सिक्किम मिल्क युनियन थिएन, सुरु भएको थिएन मलाई लाग्छ है, अनि म प्रत्येक दोकानमा गएर, प्रत्येक है हाम्रो व्यापारी दाजुभाइको दोकानमा गएर अनि प्रत्येक शिक्षक शिक्षिकाहरू, किनभने त्यति बेला टाढोबाट आउनुहुन्थ्यो उहाँहरू, क्वार्टरमा हुन्थ्यो, सबैकोमा म पुऱ्याएर फेरि फर्केर म तपाईँको घरमा गएर फेरि स्कुल आउँथेँ। त्यो प्रकारले मैले धेरै क्लास 12सम्म मैले दुध बोकेको एउटा व्यक्ति हुँ। म मेरो आफ्नो इतिहास कहिले पनि लुकाउँदैन है, म कहिले पनि मेरो पहिलाको जति पनि छ म रियलिटीमा मैले भनेकै होइन। म स्कुल पिउनको छोरा हो, मेरो पापा चपरासी गर्नुहुन्थ्यो अनि उहाँको नाम जहिले पनि हाम्रो स्वर्गीय नरबहादुर भण्डारीज्यूले राख्नुभएको मामा भनेर, किनभने नरबहादुर भण्डारी, स्वर्गीय नरबहादुर भण्डारीज्यू भूतपूर्व मुख्यमन्त्रीको मितेरी शैलीबाट मामा परेकोले गर्दा मामा भन्नुहुन्थ्यो र गोले मामा भनेर प्रसिद्ध फेमस थियो। त्यसले गर्दा म उहाँको छोरा हुँ र दुध बोकेर पढेको हुँ। मैले पनि घाँस काटेको, विन्टरमा घाँस काटेको कुरा, यो इतिहास तपाईँले गएर मेरो गाउँमा गएर तपाईँले सोध्नु सक्नुहुन्छ। त्यसले गर्दाखेरि कृषकहरूले है, दुध उत्पादकहरूले कतिको दुःख गर्छ, कतिको मेहनत गर्छ त्यो मलाई थाहा छ। त्यसले गर्दाखेरि आज जम्मै काम छ। हुनु त यो एकदम व्यस्त समय हो, यो वैश्विक महामारी, यो कोरोना भाइरस कस्तो छ है तपाई सबैजनालाई यसले नोक्सान गरेको छ, राज्यलाई नोक्सानतिर ढकेलेको छ, अनि देशलाई पनि नोक्सानतिर ढकेलेको छ, अनि विश्वलाई नै नोक्सानतिर ढकेलेको छ। यस्तो सिचुएसनमा तपाईहरुलाई कति भिड परेको छ। यस्तो स्थितिमा भर्खर भर्खरमा त हामीले है अनलक सुरु गर्यौं या खोल्न सुरु गर्यौं, अलिकति है नर्मल लाइफमा फर्किँदैछ। यसले गर्दा धेरै धेरै काम छ, किनभने फेस्टिभल या हाम्रो चाड नजिक आउँदैछ, त्यसले गर्दा व्यस्त भए तापनि होइन, म तपाईहरुको कार्यक्रमलाई एटेन्ड गर्छु भन्ने मेरो पहिल्यैदेखिको है मेरो इच्छा थियो र आज म तपाईहरुलाई भेट्ने मौका पाएँ र तपाईहरुसँग भेट्दाखेरि है मेरो परिवारलाई भेटेको जस्तो मलाई अनुभव हुन्छ, किनभनेदेखि यो एउटा कृषकले नै देशलाई चलाएको छ है, खेतीवालाले नै देशलाई चलाएको छ। र विशेष गरेर आज यो ऐतिहासिक कार्यक्रम म किन भन्न चाहन्छु भन्दाखेरि पूर्व सरकारमा कृषकहरूलाई अगाडि बढाउने, कृषकहरूलाई कसरी आफ्नो खुट्टामा उभाउने त, कसरी आत्मनिर्भर बनाउने भन्ने कुनै पनि दिशामा काम गरेन। तर हामीले विपक्षी पार्टीमा हुँदाखेरि 2014 को चुनावमा पनि अनि 2019 को चुनावमा पनि हामी विशेष हाम्रो प्राथमिकता कृषकहरूलाई हामी दिन्छौँ र हामी कृषकहरूको उत्पादनमाथि हामी उहाँहरूलाई इन्सेन्टिभ दिन्छौँ, हामी सघाउँछौँ, हामी हमा हैँसे गर्छौँ भनेर हामीले वादा गरेका थियौँ र हाम्रो घोषणापत्रमा पनि, हाम्रो मेनिफेस्टोमा पनि त्यो छ। त्यसले गर्दाखेरि हामीले यो एक वर्ष केही 15 महिना पुग्ने बित्तिकै हामीले यो हुनु त यो कार्यक्रम हामीले अप्रेल मेमा नै गर्नुपर्ने हो है, अप्रेल मे को 2020 मा नै गर्नुपर्ने हो। तर तपाईँलाई थाहा छ मार्च 2020 को मार्च 25 तारिकदेखि है सिक्किम मात्र होइन तर भारतवर्ष नै पूर्ण लकडाउन भएको कारणले गर्दा अनि विश्व नै कोरोना भाइरससँग जुझ्नु परेकोले गर्दाखेरि हामीले यो कार्यक्रम आज ढिलाइ भए तापनि हामी गर्दैछौँ। र आजको यो ऐतिहासिक कार्यक्रम किन भन्दैछौँ भने आज टोटल है तपाईँको फाइदा पाउने कृषकहरू, दुध उत्पादकहरू टोटल कतिजनाले फाइदा पाउँदैछ भने टोटल 12,000 कृषकहरूले यो कार्यक्रममा अन्तर्गत फाइदा पाउँदैछ। यो डाइरेक्टली हो, यो घुमेर आउने पैसा होइन, यो घुमेर तपाईँकोमा पुग्ने होइन। जस्तै कन्ट्र्याक्टरकोमा कुनै पनि कन्ट्र्याक्ट काम गर्यो भने त्यो घुमेर पुग्छ, कम्ती पुग्छ। 10 लाख रुपियाँ स्याङ्सन भयो, टेन्डर भयो भने सप्लाई कसैले पाउँछ, सिमेन्ट अर्कोले गर्छ, रड अर्कोले गर्नुपर्ने है, लेबर अर्कोलाई लाउनु पर्ने, त्यसो हुँदा कन्ट्र्याक्टरलाई कति फाइदा हुन्छ, कम्ती फाइदा हुन्छ। तर यो हामीले जुन चाहिँ स्किम ल्यायो कि हामी दुधमा प्रत्येक लिटरमा है, प्रत्येक लिटरमा यो सुरुको कार्यक्रम हो, यो हामीले सुरु गरेको कार्यक्रम, हामी 1 लिटरमा 8 रुपियाँ दिन्छु भनेर हामीले किन घोषणा गर्यो भने जसले दुःख गर्यो त्यसले डाइरेक्टली 8मा 8 रुपियाँ नै तपाईँले पाउनुहुन्छ। यहाँ कसैले काट्न पाउँदैन। मेरो सप्लाई गरेको, मेरो यो गरेको, त्यो गरेको भनेर कन्ट्र्याक्ट काममा जस्तो सिमेन्टको काटेर अरूले लाने है, एमआर अर्कोले नै भर्ने, अनि तपाईँको रड अर्कोले नै लाने, कुनै के अर्कोले लाने भन्ने कुरा छैन। यसमा चाहिँ टोटल तपाईँहरूको जीएसटी पनि नकाटिकन है, सुन्नुहोस्, जीएसटी पनि नकाटिकन तपाईँहरूको डाइरेक्ट 8 रुपियाँ 1 लिटरमा हो। सुन्दा त जी 8 रुपियाँ, तर 8 रुपियाँलाई तपाईँले गुणा गरिदिनुहोस्। अहिले म तपाईँलाई भन्न चाहन्छु कि आज 8 रुपियाँको पर लिटर हामीले है इन्सेन्टिभ दिँदाखेरि, प्रोत्साहन राशि दिँदा पनि आज हाम्रो एकजना है दुध उत्पादक भाइ, उहाँ पश्चिम सिक्किमबाटै परेछ, अनर्थ नलिनु होला, किनभने म पनि पश्चिम सिक्किमकै हो अनि माननीय मन्त्री पनि पश्चिम सिक्किमको हो अनि त्यही निर्वाचन क्षेत्रको हो उहाँ चाहिँ। त्यसले गर्दा अनर्थ नलिनु होला अरू डिस्ट्रिक्टले, तर यसलाई कम्पिटिसनको रूपमा तपाईँहरूले लिनु होला, कम्पिटिसनको रूपमा यसपालि वेस्टले लग्यो होइन होइन भनेर आज हाम्रो श्री पुष्प लाल शर्माज्यू रातो माटी बर्मेक गेजिङ निर्वाचन क्षेत्रको भाइले दुध उत्पादन गरेर उहाँले चाहिँ कति दुध उत्पादन गर्दछ भने 89 लिटर्स पर डे भने करिब करिब 90 नै भनिहालौँ है, पुरापुरीमा एक दिनमा 90 लिटर दुध चाहिँ लगेर उहाँले पहिला त त्यति पाउँथेन, तर अहिले हामीले 8 रुपियाँ दिँदाखेरि उहाँलाई पर डे उहाँले सरकारकोबाट पर डे प्रत्येक दिन उहाँले 712 रुपियाँ चाहिँ उहाँले प्रत्येक दिन सरकारले उहाँको भुक्तान गर्नुपर्छ। सुन्नुहोस् है, भुक्तान दुधको पैसा होइन, यो दुधको पैसा एक्स्ट्रा छ उहाँको। उहाँले कसरी है तपाईँको उहाँले मिटरमा नापेर कसरी है नापतोल गरेर उहाँले पाउँछ त्यो फाल्टै हो, तर पाउँछ। भनेपछि उहाँले पर डे 712 रुपियाँ अनि पर मन्थ 21,360, पर मन्थ महिनावारी 21,360 अनि पर इयर चाहिँ 2,56,320 रुपियाँ उहाँले पाउँछ है। उहाँले यसपालि पाउने भयो। अनि तपाईँको त्यो सँगसँगै आज उहाँले फेरि milk man of the year है, सबैभन्दा बेसी दुध उत्पादन गर्ने milk man of the year 2020, 2020 को milk man of the year पनि उहाँले पाउनुभयो। जसरी आइपिएल अहिले हुँदैछ, आइपिएलमा म्यान अफ the series पाएको जस्तै उहाँले यसपालि man of the milkman series उहाँले पाउनुभयो। उहाँलाई म विशेष बधाई दिन चाहन्छु। अनि यसपालि अब झुकुल मुकुलमा हो, तर उहाँले मेहनत गरेर क्वारी चाहिँ गर्नुहोस् है, फेरि तपाईँले पनि भात चेपाचेप भयो कि क्वारी गर्नुहोस् तपाईँहरूले, किनभने सिक्किम मिल्क युनियनमा छ यो है, यसको अधीनमा छ। भात मन्त्री साहबले मुख्यमन्त्रीले चेप्यो कि भनेर क्वारी गर्दा हुन्छ नि त है। क्वारी गरेर साँच्चै सत्यता फेला पाऱ्यो भने बगी पनि हुनसक्छ उहाँको प्राइस होइन, अरूतिर जान पनि सक्छ। त्यसले गर्दाखेरि यसपालि पर्यो, तर यसलाई अरू डिस्ट्रिक्टले च्यालेन्जको रूपमा लियोस्, अरू उत्पादकहरूले कृषकहरूले यसलाई च्यालेन्जको रूपमा, यसपालि उसले लगेको पुष्पलाल शर्माज्यूले लग्यो होइन milkman of the year, अनि यसपालि उसले यति थाप्यो भने अब हामी ल्याउँछौँ भने तपाईँले गर्नुहोस् त 90 95 100 पुऱ्याउनुहोस् त, हामी रेडी छौँ तपाईँलाई दिनुको लागि रेडी हौँ। हामीले सुरुवात गऱ्यौँ र हिजो अस्ति भन्दै थियो है, तपाईँको फेसबुकमा दिँदै थियो कुनै के रे के रे भनेर। हामी चाहिँ बोल्ने होइन, हामी घोषणा गर्ने मात्रै होइन। तपाईँले हेर्नुहोस् हाम्रो कार्यक्रम, यो लकडाउनको समय भए तापनि है, हामीले यस्तो महामारीको बिचमा भए तापनि एसकेएम पार्टीले जति बेला विपक्षमा, आज त सरकारमा छ, यो सबैजनाको, यो सरकार कसैको है छुटाउने होइन, यो सरकार यो सिक्किम सरकार हो, यो सबै सिक्किम जनताको सरकार हो यो। तर हामी जति बेला विपक्षीमा पार्टीमा थियो र हाम्रो पार्टीबाट घोषणा गरेको थियो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको म अध्यक्षको रूपमा कि हामी यो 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 काम गर्छु भनेर हामीले घोषणा गरेको थियो। अहिले मैले भने भने समय जाला र हामीले त्यो कामहरू सुरु गरेका छौँ। हामी दुध उत्पादन गर्नेलाई हामी पक्का है हामी उहाँलाई इन्सेन्टिभ दिन्छु भनेको हाम्रो पहिलो चरणमा 8 रुपियाँ डिक्लेयर गर्यो। हामीले बोलेनौँ मात्रै। र आज हामी मन्थली हिसाब गर्दाखेरि, आज मन्थली हामी हिसाब गर्नु पर्यो भनेदेखि पर मन्थ 1 करोड रुपियाँ सरकारको धनराशि तपाईँहरूको गोजीमा जान्छ। योभन्दा बढी खुसी सरकारको निम्ति केही पनि होइन। म चाहिँ तपाईँको दिन खुसी हुने मान्छे हो, म लिन खुसी हुने मान्छे होइन। मेरो क्यारेक्टर नै त्यस्तो है, म चाहिँ दिन खुसी हुने। त्यसले गर्दा सरकारमा म आज छु, म दिएर आज खुसी हुन्छ भनेदेखि वर्षमा 12 करोड रुपियाँ हामीले यसपालि धनराशि छुट्याएको छौँ है। पहिलाको सरकारमा जस्तो टेन्डर गर्यो पैसा नहुने होइन, कोही केही स्किम गर्यो पैसा नहुने होइन। हामी चाहिँ पैसा राख्छौँ, त्यसपछि स्किम डिक्लेयर गर्छौँ। हामी पैसा हाम्रोमा 12 करोड छ, 12 करोडभन्दा केही माथि छ। अनि यसपालि तपाईँहरूको जिम्मा प्रत्येक महिना 1-1 करोड रुपियाँ हामी बाँड्छौँ। यो सुरुवात भयो, आजदेखि सुरु भयो। प्रत्येक महिना अर्को पालि तपाईँहरू कम्पिटिसनमा आएर है तपाईँले दुध उत्पादन गर्नुहोस्, हामी भोलि 24 करोड अनुसार गर्न सक्छौँ। तर गर्नु पर्यो तपाईँहरूले। र म चाहन्छु हेर्नुहोस् तपाईँहरूलाई अर्को फाइदा, हामी कृषकहरूको कुरा मात्रै गरेन, हामीले खाली खुट्टे भनेर है खाली खुट्टेको सरकार भनेन। 94मा पनि खाली खुट्टेकै सरकार, 2019मा पनि खाली खुट्टेकै सरकार। सुन्नुहोस् है, त्यो त भएन नि, मान्छेको प्रोग्रेस हुनु पर्यो नि है। तपाईँको 1994मा खाली खुट्टेको सरकार घोषणा गरेपछि 2019मा चाहिँ टाई लाउने बनाउनु पर्ने हो नि है, बिल्डिङको मालिक बनाउनु पर्ने हो नि है, तर बनाएन। सुन्नुहोस् है, हामी चाहिँ यही यस्तै कार्यक्रमहरू गरेर हाम्रो मान्छेलाई खाली खुट्टेबाट चाहिँ हामी जुत्ता लाउने, सुट बुट लाउने, टाई लाउने हामी बनाउँछौँ। अनि पूर्व सरकारमा तपाईँहरूको दुधको दाम थिएन, म्याक्सिमम तपाईँले पाउँदै थियो 24 रुपियाँ पाउँदै थियो म्याक्सिमम। तर हामीले त्यो अनि तपाईँको पानी झन्डै झन्डै 24 रुपियाँमा किन्नु पर्थ्यो। बिस्लेरी वाटर कोही त 100 रुपियाँ 50 रुपियाँ बोतल पनि छ। आज 5 स्टार होटलमा लिएर गयो भने 250को पनि बिस्लेरी पानी खानुपर्छ। तर दुधको दाम चाहिँ 21 र 24 थियो। तर आउने बित्तिकै हामीले यसलाई बढाएर 32 रुपियाँदेखि 60 रुपियाँसम्म बढायो। जसले 32 पाउँछ 8 रुपियाँ जोड्दाखेरि उसको दाम 40 भइहाल्छ। जसले 60 रुपियाँ पाउँछ उसले 68 रुपियाँ पाउँछ अहिले। भनेपछि यो हो फाइदा। हामी यसरी कृषकहरूलाई फाइदा दिनको लागि हामी छौँ। र विशेष गरेर तपाईँलाई कृषकहरूलाई हेर्नुहोस्, आज कुनै पनि नानीहरू पढेका भाइ बहिनीहरू मुख्यमन्त्रीकोमा मन्त्रीकोमा आएर आउँदाखेरि हामी के गर्छौँ नानी, अनि पापा आमाले के गर्छ भनेर सोद्धाखेरि के भन्छ भन्नुहोस् त, उहाँहरूले केही गर्दैन भनिदिन्छ। एकदमै सिधा साथी पापा आमाले के गर्छ भनेर सोधे नोकरी गर्छ भने भनिदिइहाल्छ फट्टा, जे पनि गर्छ होइन, मेरो टिचर मलाई टिचर गर्छ, इन्जिनियर गर्छ या प्युन गर्छ, यो गर्छ भनिहाल्छ। उसलाई एउटा नोकरी गर्नेमा है पापा गार्जेन या आमा बाउ छ भने उसले गर्वसाथ भनिहाल्छ, तर कहिले पनि कृषकहरूको नाम लिँदैन है। तर तपाईँलाई थाहा छ, म पनि है म पशुपालन विभागमा पनि काम गर्ने मौका पाएँ। आज पिपी शर्मा साहब यहाँ हुनुहुन्छ, हाम्रो साङ्गे सर हुनुहुन्छ है, यहाँ थुप्रोजना मसँग काम गरेको। म एकपल्ट पशुपालन विभागकै कार्यक्रमलाई लिएर म अस्ट्रेलिया जानु पाएँ, मैले मौका पाएँ। उहाँ पनि मसँग हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो है। जाँदाखेरि त्यहाँ अस्ट्रेलियामा चाहिँ काम गर्ने इन्जिनियरको नाम छैन। अस्ट्रेलियामा चाहिँ कृषक चाहिँ सबैभन्दा नामी फेमस, जसले कृषक भन्छ त्यसलाई सबभन्दा धनी मान्छे भन्छ। सुन्नुहोस् है, सबैभन्दा धनी को धनी छ भन्दाखेरि चाहिँ कृषक धनी छ त्यहाँ। अनि आज हामीले यो सिक्किममा पनि है हाम्रो जुन चाहिँ व्हाइट कलर जबमा जो चाहिँ नोकरीतिर जाँदैछ उनीहरूलाई चाहिँ कृषकहरूले उत्पादन गरेर देखाउनुहोस् त। भोलि नोकरी सोकरी छोडेर आज यस्तो हाम्रो पुष्पलाल शर्मा जो आउनुभयो उहाँले आज मन्थली 21,000 तपाईँको 21,360 पाउँदैछ। यो वान फ्यामिली वान जब गर्नेहरूले सुन्नुहोस् त, कतिपय एकदमै तपाईँको एकदम मोटिभेट हुने मान्छे त छोडेर आइहाल्छ नि, म पनि पुष्पलाल शर्मा हुन्छ, अरे बाबा यतापट्टि 21,360 त फोकटै पाउँदैछु, त्यो त एक्स्ट्रा मेरो तलब जस्तै हो, स्यालेरी जस्तै हो, अनि फेरि वर्षमा ठ्याक्कै मिल्कम्यान अफ the year पायो भने 2 लाख त ठ्याक्कै हो भनेर भन्नुहोस् त लु कति भयो। अनि छोडेर आउँछ कि आउँछ भन्नुहोस् त। कुरेर कुरेर वान फ्यामिली वान जबमा काम गर्ने नै अफिसरको अन्डरमा काम गर्नु पर्यो, त्यो पनि गाली गर्नु पर्यो, कति बेला टर्मिनेट हुन्छ त्यो पनि थाहा छैन, किनभने गल्ती गऱ्यो भने टर्मिनेट पनि हुन्छ, किनभने वान फ्यामिली वान जबमा काम गर्नेको केही पनि छैन। फेरि बिचरा उहाँहरूको पूर्व सरकारले भोट जित्नको लागि गरेको, हामीले त उनीहरूलाई है रेगुलर कसरी गर्न सक्छ उनीहरूको प्रक्रियालाई हामी अगाडि बढाउँदैछौँ है। अनि सुन्यो मोटिभेट भयो भने चाहिँ कृषकतिर आउँछ, अनि कृषकतिर आयो भने साँच्चै हाम्रो राज्य मजबुतीतिर अगाडि बढ्छ अनि हाम्रो देश पनि बढ्छ। र हामी त्यो प्रकारले काम गर्छौँ र हामी पक्का काम गर्ने घोषणापत्रमा भएको कुराहरू हामी गर्दैछौँ। हिजो अस्ति एउटा तपाईँ गण्यमान्य मान्छे, पूर्व विधायक मान्छे अनि विपुवा मान्छेले फेसबुकमा हालेको थियो, पिएस बोलेको गाईको के अरे अलैँचीको दाम यही होला भनेर। तर म उहाँलाई सूचना दिन चाहन्छु, म नाम लिन चाहन्न, विपुवाको के नाम लिनु, जसले कुनै पनि पार्टीमा जितेर सिक्किमे जनताको आस्था जितेर विश्वास जितेर त्यो पार्टीलाई भोट दिएर तपाईँको एमएलए बनाएर कुनै पनि केही आफ्नो स्वार्थको लागि मजा गर्नको लागि है हार्डली बाइक कुदाउनको लागि बिकेर जान्छ भनेदेखि त्यस्तो मान्छेलाई के प्रतिनिधि भन्नु भन्नुहोस् त लु, हो कि न? त्यस्तो मान्छेले फेसबुकमा लेख्छ, त्यो पनि मलाई लेख्छ, जसले चाहिँ 2014मा सरकार नहुँदा पनि अनि 7जना विधायक बिकेर जाँदा पनि सिक्किमे जनताको लागि बोल्ने मान्छे म हो। हामी सरकारमा थिएन, तर हामी बोल्दाखेरि को कसले के के फाइदा पाएको छ मलाई थाहा छ। त हामी नबोलेको भए हामी तिनजना पुङ्गनीमा लेप्चा साहब, सोनाम लेप्चा साहब पनि म पनि त्यति बेला पिक दिएको भए हामीलाई त फाइदा हुन्थ्यो, पक्का हो फाइदा हुन्थ्यो। तर जनताले के फाइदा पाउँथ्यो भन्नुहोस् त, केही पनि। तर हामी तिनजना डटेर बस्यौँ, हामीले कस्तो कस्तो सङ्घर्ष गर्यौँ, तर के को लागि गर्यौँ भने सिक्किमे जनताको लागि गर्यौँ। यो आस्था अनि यो पोलिटिकल भ्यालु चाहिँ हाम्रो तपाईँको हाम्रो पोलिटिसियनहरूले राख्नुपर्छ। उसलाई कुन पार्टीमा भोट दिएको, कुन पार्टीको मेनिफेस्टो हेरेर भोट दिएको यो कुरा आफ्नो, तर त्यस्तो जसले चाहिँ आफ्नो फाइदाको लागि पार्टी छोडेर जाने अनि दुईपल्ट जस्तो उठ्ने हार्ने मान्छेले चाहिँ पिएस गोलेको अलैँचीको दाम यही होला भनेर। तर म भन्न चाहन्छु, हामीले एग्रिकल्चर इन्सेन्टिभ दिनको लागि हामीले फन्ड एलोकेसन गरेको छौँ। हिजो अस्ति सप्लिमेन्ट्री बजेटमा एलोकेसन गरेको छु र एग्रिकल्चर डिपार्टमेन्टले जति भन्छ, किनभने म त क्यालकुलेसन गर्ने होइन नि है, हामीलाई माग्यो हामी दिन्यौँ, यो तपाईँलाई वचन तपाईँले गर्नुहोस्, तर तपाईँले उत्पादन गर्नु पर्यो नि। हामी किन यो इन्सेन्टिभ दिँदैछौँ? पहिला के भयो भन्दाखेरि 5 मन अदुवा दियो है, अदुवा दियो, रोपेर खाऊ, तपाईँको उत्पादन बढाऊ, तपाईँ चाहिँ मालिक हुनुपर्छ भनेर भन्यो, लगेर बजारमा हाम्रो कृषकहरूले बेचिदियो, उसको केही पनि भएन, नोक्सान भयो उसले। अनि तपाईँको सुँगुरको पाठा दियो, अनि दसैँमा एमएलएको फिला लिएर आयो। सुन्नुहोस् न, यो त मलाई भएको थियो, म च्याखुङको एमएलए थिएँ, एकजनालाई सुँगुर दिएको थियो, बढाऊ तिमीले पाली खाउँ है, यसलाई ठुलो बनाउनु भनेको, दसैँमा त तपाईँको सुँगुरको फिला लिएर आयो मलाई। अनि म सुँगुर खान्थेन त्यति बेला है, अहिले त म कुनै पनि कुरा खान्न, म एकदमै भेज हो, प्योरली भेज हो। म पहिला नन भेज थिएँ, अहिले म पूर्ण रूपले चेन्ज भएको छु। म एकदमै दुध दही महीतिर जाने मान्छे हो म अहिले है, म गाईको पूजा गर्ने मान्छे। तपाईँले सोच्नुहुन्छ होला, अनि गाई भनेको चाहिँ एउटा धार्मिक परम्परामा पनि यसलाई पूजा गर्छ। म पूजा गर्ने मान्छे हो, तपाईँले पनि गाईलाई पूजा गर्नुहोस्, कति फाइदा हुन्छ त्यो तपाईँले थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो मान्छेले अनि हामीले गाईकोमा त दिइहाल्यो, अब अलैँची उत्पादनमा, सुन्तला उत्पादनमा, अनि अदुवा उत्पादनमा, अनि हामी जति पनि खेतीपाती उत्पादनमा हामी दिने। तर एउटा मेकानिजम बनाउनु पर्यो नि। भरे तपाईँको अलैँची भनेर वेस्ट बेङ्गालको अलैँची ल्याएर यहाँ बेच्यो भने भएन है। जस्तै तपाईँको दुधको उत्पादन हामीले किन चाहिँ फोकस गर्यौँ त? हामीले भनेको छौँ जसले चाहिँ जुन उत्पादकले सिक्किम मिल्क युनियनको थ्रु ल्याउँछ दुध, उनीहरूलाई इन्सेन्टिभ दिने, नत्र हो भने पानीको दुध आइहाल्छ त, यति लिटर ल्या मलाई इन्सेन्टिभ दियो भने हाम्रो पैसा बाहिर जान्छ। किन हामी चाहन्छौँ कोअपरेटिभ मुभमेन्टलाई पनि हामी अगाडि बढाउने। हामी भन्दैछौँ कि जसले सिक्किम मिल्क युनियनको थ्रोबाट तपाईँहरू आउँछ, जसले दुध दिन्छ है, दुध सिक्किम कोअपरेटिभ युनियनलाई, सिक्किम मिल्क युनियनलाई दिन्छ, उनीहरूलाई मात्रै हामी इन्सेन्टिभ दिने, एउटा मेकानिजम हो नि। नत्र हो भने सरकारलाई भोलिको दिनमा कहाँबाट दुध आउँछ, कताबाट घुमेर आउँछ, त्यो त हुँदैन। त्यसले गर्दा मेरो एउटा है तपाईँको मेरो विचार के हो भन्दाखेरि, मेरो यो सुरुवात कारण के हो भने सिक्किम मिल्क युनियन या कोअपरेटिभ मुभमेन्ट पनि मजबुती होस्। छोड्नु थालिहाल्यो थियो, हेर्नुहोस् त, तपाईँको देन्ताममा अल्पाइन चिज फ्याक्ट्री थियो, त्यहाँ दुध लाँदै थियो त्यहाँको कृषकहरूले। अहिले तपाईँले हामीले 8 रुपियाँ बढाएर हामी लाँदैनौँ, यो त सिक्किम के अरे हामी यो के अरे अल्पाइन चिजलाई हामी दिएर फाइदा छैन, अब त हामी सिक्किम मिल्क युनियनलाई दिन्छु भनेर आएको। अनि त्यहाँको मालिकहरू पनि सेलेन्डर भएर अहिले हाम्रो कतिवटा तपाईँको के अरे कोअपरेटिभ सोसाइटीले बेचेर अनि हाम्रो कृषकहरूले अब त्यो अल्पाइन चिज चल्दैछ, बन्द हुँदैन तर चल्छ। अब हाम्रो मान्छेले हातमा लिन थाल्यो हाम्रो बिजनेस। र मेरो विषय पनि यही हो, अब हामी दुधमा इन्सेन्टिभ दिएको छौँ, अब हामी गाई वितरण अर्को सालमा हामी कति गाई वितरण गर्न सक्छ हामी गर्छौँ। तर हाम्रो माननीय मन्त्री महोदयले अघि कुरा राखे, तर सिक्किमकै गाई यता र उता गऱ्यो भने के फाइदा हो, दुध त त्यति नै हो। र हामीले राम्रोसँग कमिटी बनाएर अनि हामी थ्रु सिक्किम मिल्क युनियन एमपिसिएसको थ्रुबाट उहाँहरूको छत्र छायामा हाम्रो यो अम्ब्रेला चाहिँ सिक्किम मिल्क युनियन हो है, हाम्रो यो सोसाइटी हो। अनि सिक्किम मिल्क युनियनको सोसाइटी, एमपिसिएसको सोसाइटीको छत्र छायामा अम्ब्रेलाभित्र कति चाहिँ हाम्रो उत्पादकहरू छ उनीहरूलाई हामी छानेर दिने, अनि छानेर दिने। र हिजो उहाँहरूले मलाई एउटा ल्याएको थियो, अब एक परिवार एक गाई भनेर। सुन्नुहोस् है, एक परिवार एक गाई मैले भने हुँदैन, एक परिवार एक गाई त फाइदा हुँदैन, किनभने एउटा मान्छेले एउटै गाईलाई मात्र घाँस काट्दा त त्यो त उसलाई त बेकार भयो, उसको दिन पनि जाने, किन म त अनुभव हो नि त, म त घाँस बोकेको मान्छे हो। त्यसले गर्दा एक परिवार अनि दुई गाई हुनुपर्छ भनेको छु, किनभने एकजनाले दुईटा गाईलाई तपाईँको काट्न सक्छ घाँस है, खोले पनि दिन सक्छ, अनि एउटा गोठमा दुईटा गाई अट्न सक्छ बनाउँदा एउटै खर्चमा, भनेपछि दुईटा गाई भयो नि। त्यसले गर्दा यो खालके हामी गयो भनेदेखि मलाई लाग्छ र आज तपाईँहरूले कमिटमेन्ट गर्नुहोस् सरकार है, सरकारको समक्ष आज सरकारलाई पनि विश्वास छ, जो यो कोभिड-19 को जो महामारी पछि माननीय प्रधानमन्त्री महोदयले हामीलाई एउटा नारा दिनुभएको छ, आत्मनिर्भर भारत। हामी अरू अरू देशसँग हामी डिपेन्डेन्ट नहौँ, हामी अरू देशसँग भर नपरौँ।
हामी हेर्नुहोस् त, अब तपाईँले हेर्नुहोस् त, पहिला हामी चाइनासँग कति भर पर्थ्यो, प्यान्टदेखि लिएर सर्टदेखि लिएर चस्मादेखि लिएर टोपी जम्मै चाइनिज लाउँथ्यो, हो कि होइन भन्नुहोस् त? जुत्ता पनि चाइनिज, घरमा बजाउने है तपाईँको ट्याप रिकर्डरदेखि लिएर म्युजिक सिस्टम जम्मै चाइना, इलेक्ट्रिकको जम्मै बल्ब चाइना, है सबै सबै चाइना, गाडीमा फिट हुने जम्मै चाइना, जम्मै चाइना थियो। तर जब चाहिँ कोरोना भाइरस आएपछि माननीय प्रधानमन्त्रीले होइन, अब हाम्रो भारत नै आफू आत्मनिर्भरमा है, हामी आत्मनिर्भर हुनुपर्छ अनि भोकल फर लोकल भनेर जुन नारा दिनुभयो, त्यसले गर्दा हेर्नुहोस् त चाइनामा जाने पैसा त हाम्रो देशमा बस्यो नि त, हो कि भन्नुहोस् त है। त्यसले गर्दाखेरि यसले हाम्रो देशको आर्थिक तन्त्र पनि मजबुत हुन्छ। अनि आर्थिक तन्त्र भनेको बिजनेस व्यवसाय भनेको मेरुदण्ड हो हाम्रो है मान्छेको मेरुदण्ड भन्छ, ब्याकबोन नै हो। त्यसले गर्दा हामीले हाम्रो पैसा हाम्रो जग्गामा राखौँ भन्ने हेतुले गर्दा हामीले सुरु गऱ्यौँ। हामी सबै क्षेत्रमा आत्मनिर्भर बन्नुपर्छ, सबै क्षेत्रमा है। यहाँनिर जो जे हुन्छ साग सब्जीदेखि लिएर मासु मांस जे पनि हुन्छ त्यसमा हामी बाहिरबाट नल्याउँ, अनि हामी बाहिरबाट नल्याउँ अनि यहाँको उत्पादनलाई हामीले चलायो भने आत्मनिर्भर भयो भने जस्तो सुकै लु अरू जति दिन बन्द होस् न लु, यहाँनिर 100 दिन नै बन्द भयो भने पनि हामीलाई दुःख हुँदैन, साग सब्जीको दुःख हुँदैन। त्यसले गर्दा यसपालि अनुभव गऱ्यो नि हामीले कसरी बाँच्नु सिक्नुपर्नेछ। एउटा कोरोना भाइरस हो हाम्रो लागि, एउटा कठिन समय हो हाम्रो लागि, यो 7 महिना भयो हाम्रो लागि एकदमै कठिन समय हो। तर यसले हामीलाई लेसन पनि दिएको छ, यसले हामीलाई लेसन पनि सिकायो हामीलाई, यसले हामीलाई शिक्षा पनि दिएको छ। होइन अरूको आशमा छोरा पाल्न सक्दैन भन्ने कुरा पनि आयो। त्यसले गर्दाखेरि म चाहन्छु पशुपालन विभाग, सम्पूर्ण पशुपालन विभाग हुनुहुन्छ अनि माननीय मन्त्री पनि हुनुहुन्छ, मिल्क युनियनका एमडी साहब हुनुहुन्छ, अनि सम्पूर्ण सोसाइटीबाट आउनुभएको छ, पश्चिम दक्षिण उत्तर पूर्वबाट सबै आउनु भएको छ। हामीले एउटा नारा दियौँ, अब दुध उत्पादनमा सिक्किम आत्मनिर्भर बन्नुपर्छ। दुध उत्पादनमा पहिला सिलगढीबाट तपाईँको सिक्किम मिल्क युनियनको तपाईँको ट्याङ्कर कुद्थ्यो, अब सिक्किमबाट के अरे सिलगढीमा चाहिँ सिक्किम मिल्क युनियनको ट्याङ्कर कुद्नुपर्छ। अरे बाबा पहाडबाट पो दुध लानुपर्ने त मधेसबाट पो दुध आउँछ, हो कि होइन? त्यसले गर्दा हामीले यो कारणले गर्दा हामीले अरे हाम्रो जति पनि उत्पादन हुन्छ दुध यहाँ बिक्ने बिकिहाल्छ, नबिक्नेलाई फिनिस प्रडक्ट बनाएर हामीले बाहिर बेच्छौँ त लु भन्नुहोस् त। त्यसले गर्दाखेरि हाम्रो चाहिँ ट्याङ्कर चाहिँ सिक्किम मिल्क युनियनको ट्याङ्कर पर्खोस् न हौ सिलगढीवालाहरूले पनि, होइन? हो कि होइन? हिजो अस्तिको तपाईँको लकडाउन हुँदाखेरि तपाईँलाई कति हरहर भयो त, कहिले जाउँ त्यो कस्टमर्स, कहिले जाउँ त्यो सिसी सेन्टर है, कहिले खोल्छ भन्ने। त्यस्तै खालको हरहर चाहिँ सिक्किमको दुध कहिले आउँछ भन्नुहोस् न हौ। अनि कोही कोही बेला सिक्किमको कृषकहरूले होइन सिलगढीमा हाम्रो अलिक दाम बढाऊ तब मात्रै हामी दुध पठाउँछ भन्नु त बढाइहाल्छ त तल। यो खालको एउटा आत्मविश्वास लिएर अगाडि बढौँ र आत्मविश्वासले मान्छेलाई जस्तो पनि सफलता दिलाउँछ, तर आत्मविश्वास हुनुपर्छ। आत्मविश्वास तपाईँले भनेको त हो, तपाईँलाई थाहा छ त म माथि त कति है आक्रमण भयो कि के भयो भन्थ्यो त, बिएस गोले अब जेल गइहाल्यो, यसले भोटै उठ्नु पाउँदैन होइन भनेकै हो। हो कि भन्नुहोस् त? एकदम हाम्रो पुरा सपोर्टरलाई भनेको सबै यो भोटै उठ्नु पाउँदैन, यो मुख्यमन्त्री हुनु पाउँदैन भनेकै हो, पक्का हो। तपाईँले सुन्नु भएको हो, तपाईँले कतिजनाले विश्वास गरेकै हो, कतिले विश्वास गरेन, कतिले गर्यो, जे पनि छ विश्वास गर्यो गरेन। तर मेरो भित्र आत्मविश्वास होइन, म चाहे उठ्न पाओस् नपाओस् है, चाहे म उठ्न पाओस् नपाओस्, मेरो मकसद राजनीति गर्नु भोटै उठ्नु मात्रै होइन, मेरो राजनीतिको मकसद म मुख्यमन्त्री हुनु मात्रै होइन, मेरो राजनीतिको मकसद चाहिँ परिवर्तन हो भनेर मैले आत्मविश्वासले म एक वर्ष जेल बस्दा म त्यो भित्र थियो, मेरो आत्मविश्वास थियो म केही गर्छु भनेर मैले कहिले पनि हरेस खाएन। अनि जति बेला 17 तारिक अगस्त, 10 तारिक अगस्त 2017 जुन दिन म जेल गएँ है, म है डिस्ट्रिक्ट कोर्टमा जुन दिन मैले है आत्मसमर्पण गरेँ, त्यो दिन सबभन्दा खुसी म थिएँ। सबै कार्यकर्ताहरू रोइरहेको थियो, सबै रोको, मेरो फोटोहरू पनि छ, तपाईँले हेर्नुहोस् त फेसबुकतिर छ, तर म चाहिँ हाँस्दै थिएँ, एकदम नसुताउ भन्ने, किनभने म भित्र आत्मविश्वास, अब म जेलमा गएर म यो एक वर्षको समयलाई म उपयोग गर्छु है भनेर म जब म जेलमा भयो, मेरो लागि जेल त मेरो लागि वरदान भयो, श्राप भएन है। मैले के सोचेको थिएँ भन्नुहोस् त, जेल जाँदाखेरि मैले कसरी आश्वासन दिएँ, यदि म बाहिर एक वर्ष यदि, किनभने भगवान्ले जहिले पनि आफ्नो बच्चाहरूलाई जहिले पनि सुरक्षित राख्छ, मलाई हुनसक्छ भगवानले, मेरो परमेश्वरले है, मेरो ईश्वरले मलाई सेफ जग्गामा लगेको होला। हुनसक्छ म एक वर्ष बाहिर बसेँ मेरो एक्सिडेन्ट हुन सक्थ्यो होला, मेरो मर्डर हुन सक्थ्यो होला, मेरो केही हुन सक्थ्यो, तर मलाई सेफ जग्गामा लग्यो। अब म केही काम गर्छु भन्ने मेरो आत्मविश्वास थियो। त्यसले गर्दा हाम्रो सिक्किमको कृषकहरू पनि आत्मविश्वाससँग अगाडि बढ्यो भनेदेखि तपाईँहरू इन्जिनियर भन्दा पनि ठुलो हुनसक्छ। तपाईँ इन्जिनियरले एउटा बिल्डिङ बनायो भने तपाईँले दुईटा बिल्डिङ बनाउन सक्छ। अनि इन्जिनियरले तपाईँको एउटा राम्रो गाडी किन्न सक्छ, तपाईँले डबल गाडी किन्न सक्छ। किन नहुने भन सिक्किमको कृषकहरू पनि अडीमा है, मार्सिडिजमा, कुनै के के भन्ने गाडीमा हिँड्नुहोस् न, त्यस्तो चाहन्छ भने सरकारको जहिले पनि तपाईँहरूप्रति सपोर्ट छ, पक्का म सहायता गर्छु। अनि हामीले है त एग्रिकल्चर इन्सेन्टिभ पनि हामीले राखेका छौँ र पूर्ण रूपले हामी तर त्यसै चाहिँ होइन, गर्नेको लागि हामी सपोर्ट गर्ने, किनभने नगर्नेलाई हामीले सपोर्ट गर्यो भनेदेखि त्यो त ढोडमा है, मकैको ढोडमा तपाईँको मल लगाएको जस्तो त्यो फल्दैन। तर जहाँ हामी गर्छ हामी त्यसको लागि एकदमै पक्का कमिटेड छ, हामी गर्छौँ। र कृषकहरू पनि हुनुहुन्छ जसले दुध उत्पादन गर्छ है, जसले गाई पाल्छ उसको खेतीपाती हुन्छ, खेतीपाती गर्नुहोस् तपाईँहरूले। आज त तपाईँले दुधको मात्रै यहाँ इन्सेन्टिभ पाए, तपाईँले अब खेतीपाती अलैँची सुन्तला अदुवा लाउनुहोस् त, अब तपाईँले त्यहाँ पनि इन्सेन्टिभ पाउँछ। अब हामीले डिक्लेयर गरेका छौँ। अनि तपाईँहरू आज उपस्थित हुनुहुन्छ, जति पनि यो बाँझो बारीहरू छ अब हामी लिने है, सरकारले लिने होइन, उनीहरूलाई लिज दिने। अब उनीहरूले केही गरेको छैन, अब हामी पञ्चायतको मार्फत उहाँहरूको बारीलाई लिएर लिज दिएर कमाएको आदि उहाँहरूलाई पनि दिने, अनि हामी पञ्चायतमा रेभिन्यू पनि सरकारमा आउने। हामी सबैले अब यस्तो खालको जग्गामा अब जति पनि सब बाँझो बारीहरू छ, जहाँ जहाँ जुन जुन खेती हुन्छ त्यसलाई आइडेन्टिफाई गर्छु भनेको छ है सरकार। मैले विभागलाई जिम्मा दिएको छौँ आइडेन्टिफाई गरेर कुन जग्गामा अदुवा हुन्छ, कुन जग्गामा सुन्तला हुन्छ, कुन जग्गामा तपाईँको यो फापर हुन्छ, कुन जग्गामा हल्दी हुन्छ, कुन जग्गामा सागसब्जी हुन्छ, अब त्यो आइडेन्टिफाई गरेर त्यो जग्गालाई चाहिँ हामी पुरा पुरा डिपार्टमेन्टले सपोर्ट गर्छ, टेक्निकल सपोर्ट, फाइनेन्स सपोर्ट गर्छ, त्यसले गर्दा अगाडि बढ्न सक्छ। यो जिम्मेवारी हामी दिएको छौँ। र हामी यो जुन हामीले धनराशि राखेको छौँ एग्रिकल्चर डिपार्टमेन्टको, हर्टिकल्चर डिपार्टमेन्टको आज सचिवहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले पनि अब यो कार्यक्रम इन्सेन्टिभ बाँड्ने कार्यक्रम कुन मेकानिजम गर्ने तपाईँहरूले त्यो गर्नु होला भन्ने म तपाईँलाई भन्न चाहन्छु। र हेर्नुहोस्, हामीले जति पनि घोषणा गरेको थियो तपाईँहरूलाई थाहा छैन होला, आज कतिजना बुढापाकाहरू यहाँ आएको छ जो चाहिँ 60 वर्षदेखि नागेका हुनुहुन्छ। उहाँहरूले पहिला तपाईँले कति पाउँथ्यो भन्नुहोस् त, 1000 रुपियाँ है, म्याक्सिमम 1000 रुपियाँ पेन्सन पाउँथ्यो म्याक्सिमम, तर त्यो पनि 6 महिना पर्खिनु पर्थ्यो। तर हामीले कमिटमेन्ट गरेको हामी ओल्ड एज पेन्सन बढाउँछौँ भने अहिले मिनिमम 1500 पाउँछ 60 वर्षदेखि 60 वर्षकोले, अनि तपाईँको 70 वर्ष पुग्नेले तपाईँको 2000 पाउँछ, अनि 80 वर्ष माथिकोले 2500 रुपियाँ महिनाभरि पाउँछ, महिनाभरि मन्थली तपाईँको ब्याङ्क एकाउन्टमा जान्छ। अनि आज त्यो बेनिफिसियरीहरूमा है 951 जनाले चाहिँ अहिले पाएको छैन, किनभने उहाँहरूले चाहिँ त्यो तपाईँको के अरे पोस्ट अफिसमा उहाँहरूको एकाउन्ट खुलेको छ या एकाउन्ट गडबड भएकोले गर्दाखेरि है पाएको छैन उहाँहरूको गडबड। र अहिले तपाईँको अगाडि, तपाईँहरू यहाँ आउनुभन्दा अगाडि मैले सोसियल वेलफेयरको सचिवलाई बोलाएर हामीले अब जसको गडबड छ उनीहरूलाई चाहिँ चेक मार्फत स्टेट ब्याङ्क अफ सिक्किमसँग मिलेर चेक मार्फत चाहिँ यो दसैँभन्दा अगाडि चाहिँ सब जति पनि उहाँहरूले पाउनुपर्ने चाहिँ पाउनुपर्छ भनेर मैले भनेको छु। र उहाँलाई मैले एउटा कुरा पनि भनेको छु, अब है सोसियल वेलफेयर डिपार्टमेन्टबाट पनि गाई वितरणहरू हुन्छ, विभिन्न गाई वितरण हुन्छ, विभिन्न कार्यक्रमको वितरण हुन्छ। र मैले भनेको छु अब सोसियल वेलफेयर डिपार्टमेन्टले जति पनि गाई बाँड्छ त्यो चाहिँ एनिमल हस्बेन्ड्री डिपार्टमेन्टसँग मिलेर अनि सोसाइटीसँग मिलेर सिक्किम मिल्क युनियनसँग मिलेर कहाँ कहाँ बाँड्नुपर्ने, कहाँ कहाँ चाहिँ दुध उत्पादन हुनसक्छ त्यहाँ चाहिँ तपाईँले बाँडिदिनुहोस् भनेर भनेको छु। किनभने यो चाहिँ घाँस भएको जग्गामा बाँड्नु पर्यो। जस्तै अब हामीले जोरथाङमा बाँड्यो भने त जोरथाङमा घाँस काट्ने मान्छे छैन, घाँसै छैन। त्यसले गर्दा जहाँ जहाँ जुन जुन बेल्टमा हुन्छ त्यो चाहिँ एकदम कोअर्डिनेसन तपाईँको हुनुपर्छ भनेर भनेको छु। उहाँलाई मैले डाइरेक्सन दिएको छु। र आउने दिनहरूमा हामी कति हाम्रो सोसाइटीलाई सघाउनु पर्ने त्यो हामी सघाउँछौँ। तपाईँहरू एकदम निश्चिन्त बस्नुहोला र हामीले त्यो प्रकारले गऱ्यौँ। अनि अर्को हामीले भनेको थियो हामी अबदेखि उता हाम्रो गरिब जनतालाई हामी दुःख दिँदैनौँ। 25 वर्ष एउटै पार्टीको एउटै सरकार एउटै मुख्यमन्त्री सिक्किममा हुनुहुन्थ्यो उहाँ, सुन्नुहोस् है। तर 25 वर्ष अगाडिदेखि नै सिक्किममा सबैभन्दा बेसी तपाईँको यहाँनिर किडनी पेसेन्ट थियो। किडनी पेसेन्टलाई सबैभन्दा बेसी ट्रिटमेन्ट गर्नुपर्दा डायलिसिस हो, डायलिसिस गर्नुपर्छ।
अनि डायलिसिस गर्नुको लागि सबै किडनी पेसेन्टहरू सिलगढीमा जान्थ्यो। सिलगढीमा, कलकत्तामा, दिल्लीमा कति खर्च हुन्थ्यो होला भन्नुहोस्। हाउस रेन्ट लिनु पर्यो, उनीहरू डेली जानु पर्ने, कोही त डेली गर्नुपर्छ, कति डेली पनि छ किडनी डायलिसिस है तपाईँ गर्नुपर्ने। 25 वर्षमा कहिले पनि डायलिसिस सेन्टर खोलेन सिक्किममा, कहिले पनि अनुभव गरेन कि यो हुनुपर्ने है। तर हामी सरकारमा आउने बित्तिकै 15 महिना नपुग्यो, त्यो 15 महिनामा तपाईँले 7 महिना त काट्नुहोस् कोरोना भाइरसले है, यो लकडाउनले गर्दा 7 मन्थ डिक्लेयर गर्नु, किनभने कामै गर्नु पाएन है, अफिस 30%ले चल्यो, तपाईँहरू पनि हिँड्नु पाएन, गाडी घोडा केही पनि चलेन, फ्लाइट बन्द भयो, इन्टरनेसनल फ्लाइट बन्द भयो, ट्रेन बन्द भयो, सबै। तर यस्तो समयमा भए तापनि हामीले तीन जग्गामा गान्तोकमा, नाम्चीमा अनि गेजिङमा हामीले डायलिसिस सेन्टर सुरु गर्यो। डायलिसिस सेन्टर सुरु गर्यो। आज जति पनि सिलगढीमा डायलिसिस गर्नु बस्नु पर्थ्यो, जति पनि कलकत्तामा बस्नु पर्थ्यो अनि दिल्लीमा बसेर डायलिसिस गर्नु पर्थ्यो, उनीहरू सबै सिक्किममा आफ्नो घरको खाना खाएर उहाँहरूले आफ्नो भात खाएर आज डायलिसिस गर्छ, त्यो पनि फ्रीमा गर्दछ डायलिसिस। यो हो नि उपलब्धि। तपाईँको सरकारले त्यो बाँड्नु पर्ने कुरा, त्यो घर बनाउनु पर्ने कुरा, त्यो पनि के बाँड्नु पर्ने कुरा, त्यो त सानो कुरा हो। एउटा बच्चालाई राखेर यो सिटमा राख्यो भने त्यसले पनि त्यो बाँड्छ। तर सोच्नु पर्यो कि यो चाहिँ सिक्किममा दरकार छ, यो सिक्किमे जनतालाई यो कुराको आवश्यकता छ भनेर हामीले सोच्यौँ र डायलिसिस सेन्टर हामीले खोल्यौँ। र आजसम्म कुनै पनि डिस्ट्रिक्ट हस्पिटलमा 25 वर्ष सरकार चलायो तर आइसियु थिएन, युनिट एउटा पनि आइसियु थिएन। साह्रो एक सिरियस भयो भने कहाँ लाने, आइसियु थिएन, आइसियुमा त अक्सिजन हुनु पर्यो, सब कुरा हुनु पर्यो, भेन्टिलेटरहरू थिएन। तर हामी गभर्मेन्टमा 15 महिना भयो हामीले नाम्चीमा पनि आइसियु सेन्टर खोल्यौँ अनि गेजिङमा पनि आइसियु सेन्टर खोल्यौँ। सुन्नुहोस् है, यो किनभने कोही आपत पऱ्यो भने त्यहाँ ट्रिटमेन्ट हुन्छ। अनि हामीले थालेको छौँ अबदेखि उता हाम्रो जति पनि सुपर स्पेसलिस्ट छ डाक्टरहरू, जस्तो प्रकारले एउटा उदाहरण दिन्छु, कार्डियो सुपर स्पेसलिस्ट हो डाक्टर डिपी राई, अरू पनि विषयहरूमा छ हाम्रो है, उहाँहरू अब डिस्ट्रिक्टमै गएर 15 दिनमा 2-3 दिन बसेर चाहिँ डिस्ट्रिक्टमा जति पनि कार्डियोको हुन्छ कि अरू विषयमा हुन्छ सुपर स्पेसलिस्टहरू गएर उहाँहरूले डिस्ट्रिक्ट गेजिङ नाम्चीमा, अहिले मङ्गानमा हामीले हस्पिटल बनिँदैछ, हामीले मङ्गानमा भनेको छैनौँ, र हामी त्यहाँनिर गएर चाहिँ अब हाम्रो सुपर स्पेसलिस्टहरूले जम्मै अपरेसन गर्नुपर्ने के के गर्नु ओटी जम्मै सुरु हुन्छ, यता आउनु परेन अब। सुन्नुहोस् त। अनि हिजो मात्रै मैले 3जना, 2जना, एकजना न्युरोमा सुपर स्पेसलिस्ट, अनि एकजना तपाईँको न्युरो, अनि एउटा चाहिँ दुईजना न्युरोमा, अनि एकजना चाहिँ तपाईँको कार्डियोलोजिस्ट सुपर स्पेसलिस्टको नियुक्ति गऱ्यौँ हामीले। किनभने अब उहाँलाई पनि डिस्ट्रिक्टमा पठाएर हाम्रो आम गरिब जनता जसकोमा पैसा छ ऊ त उडेर पनि जान्छ, उसले चार्टर प्लेन गरेर पनि उसको ट्रिटमेन्ट बाहिर हुन्छ आपत पऱ्यो, तर गरिब जनता आपत नपरोस् भनेर हामीले अब डिस्ट्रिक्ट डिस्ट्रिक्टमा यो खालके है सुविधा, स्वास्थ्य सुविधा योजना हामी गर्छौँ। अनि सँगसँगै अब हामीले जोरथाङमा सुरु गऱ्यौँ कि जोरथाङमा अब सब कार्डियो सेन्टर बनिँदैछ। मैले त्यहाँको एमओलाई बोलाएर अस्तिको दिन एसडिएमलाई बोलाएर मैले भनेको झट्टै भन्दा झट्टै अब यहाँ मुटुको चेक गर्ने, अपरेसन गर्ने जम्मै के के युनिट हुन्छ खोल्नु, अनि डिपी राई जुन डाक्टर जानुहुन्छ उहाँले हप्तामा 15 दिनमा आएर जम्मै ट्रिटमेन्ट गर्छ भनेपछि किन मैले त्यो चाहेको? किनभने सिक्किम एउटा पहाडी इलाका हो, अनि सिक्किमको पहाड चाहिँ यङ माउन्टेन हो है, यो तपाईँले सोद्धा पनि हुन्छ, यङ माउन्टेन हो, अरू देशको जस्तो माउन्टेन होइन, ओल्ड माउन्टेन भत्किँदैन। अथवा स्विजरल्यान्डमा पहाड छ तर त्यस्तो जुन प्रकारले पहिरो सिक्किममा आउँछ त्यस्तो आउँदैन उहाँ। तर सिक्किममा चाहिँ जहाँ पनि हुन्छ पहिरो जान्छ, स्लिप हुन्छ। अरे एउटा नाम्चीमा सपोज साह्रो भएर बिमारी, अब त्यहाँ फेसिलिटी छैन भनेदेखि कसरी गान्तोक आउने ल भन्नुहोस् त। र हामी चाहन्छौँ स्वास्थ्य फेसिलिटी है, हेल्थ फेसिलिटी चाहिँ प्रत्येक डिस्ट्रिक्ट अनि सब डिभिजनमा हुनुपर्छ भनेको छौँ हामीले। र हामी अब बिस्तारै बिस्तारै हामी सब डिभिजन लेभलमा डायलिसिस सेन्टर खोल्छौँ, हामी खोल्छौँ। त्यसो हुँदाखेरि जति पनि डायलिसिस किडनी पेसेन्टहरू हुन्छ जम्मैजना बाहिर जानु पर्दैन। हामी यो रेफर सिस्टमलाई हामी बन्द गर्छौँ। त्यसले गर्दा हामी खोजी खोजी डाक्टरहरूलाई तपाईँको हामी उहाँहरूलाई नियुक्ति गरेर सम्झाएर पोस्ट क्रिएसन गरेर हामीले 40 जनाको एमओको पोस्ट क्रिएसन गरेको छौँ। हामी यो प्रकारले गर्छौँ। र आउने 2021 को अप्रेल 2021 को अप्रेलदेखि हामी प्रत्येक दिन प्रत्येक कन्स्टिट्युन्सीमा है हामी मोबाइल भिलेज क्लिनिक लगेर जाँदैछौँ। हामी प्रत्येक दिन मोबाइल भिलेज क्लिनिक भनेको चाहिँ एम्बुलेन्स हुन्छ, अनि एकजना डाक्टर हुन्छ, एकजना नर्स हुन्छ, अनि दबाई पनि हुन्छ। दबाई बिनाको तपाईँको एम्बुलेन्स डाक्टर होइन, विथ डाक्टर अनि तपाईँको मेडिसिन, फुल मेडिसिन, जे पनि मेडिसिन हुन्छ विथ। अनि हप्तामा सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार छुट्टी है। प्रत्येक कन्स्टिट्युन्सीको जिम्मा दिन्छु, डिस्ट्रिक्ट हस्पिटलबाट या सिएचसीबाट चाहिँ उनीहरूलाई ड्युटी खटाइन्छ कि यो दिन तिमी यो जग्गामा जा। जस्तै से म वेस्ट सिक्किमकै कुरा गर्छु, जस्तै सोरेङकै कुरा गर्छु कि सोरेङ सिएचसी सेन्टरबाट एक दिन कति दिन लाग्छ हप्तामा है, 2 दिन 3 दिन हाम्रो दरमदिन कन्स्टिट्युन्सीको जम्मै ठाउँमा उहाँहरू 3 दिन जान्छ, सोमबार, मङ्गलबार, बुधबार जान्छ। अनि गएर अर्को फेरि सोमबार, मङ्गलबार, बुधबार फेरि त्यहीँ पुग्नुपर्छ। ठिक्कै गर्दाखेरि त्यहाँको जनताको फलाना दिन हाम्रो डाक्टर आउँछ भनेर उनीहरू डिस्ट्रिक्ट हस्पिटलमा आउँदैन। नआएपछि उनीहरूले जम्मै सुविधा त्यहाँ पाउँछ। अनि किनभने एउटा डाक्टर भनेपछि कन्फिडेन्ट हुन्छ नि, डाक्टर भने जस्तो मोडल दिल्ली मोडल छ क्लिनिक है तपाईँको मोहल्ला क्लिनिक, त्यसरी नै हामी भिलेज मोबाइल क्लिनिक लिएर जाँदैछौँ, सुस्वास्थ्य योजना अन्तर्गत लाँदैछौँ र हाम्रो स्वास्थ्य प्राथमिकता हो। र मैले अहिले तपाईँको सरकारको योजना हो, हामीले 2021 को अप्रेलदेखि थाल्ने, किनभने हामीले एम्बुलेन्सदेखि लिएर सबै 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 हामीले योजना मिलाएर डाक्टरको एपोइन्टमेन्ट गर्नु पर्यो। तर मैले पार्टी लेभलबाट चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाको जुन चाहिँ गरिब हाम्रो प्रकोष्ठ यो छ, हाम्रो एउटा छ, त्यसको लागि चाहिँ मैले दुईवटा आइटम मोडलको लागि दिल्लीबाट मैले एम्बुलेन्स पार्टीबाटै बनाएर ल्याएको छ। अब त्यसको सुविधा पनि हामी जनतालाई दिन चाहन्छु। र मेरो प्रायोरिटी भनेको स्वास्थ्य, शिक्षा अनि कृषिलाई छ, अनि हाम्रो बेरोजगारीहरूलाई छ, बेरोजगारीहरूलाई कसरी रोजगार दिने भन्ने छ। त्यसले गर्दा हामी जति पनि भन्दैछौँ हामी त्यो कामहरू गर्दैछौँ। अनि तपाईँहरूलाई थाहा होला, तपाईँहरूलाई भना होला कतिजना, होइन हौ त्यो एसएनएम हस्पिटल पहिलाकै बुढोले बनाएर गएको, यो सेक्रेटरीट पहिलाकै बुढोले बनाएर गएको होइन। पहिलाको बुढोले टेन्डर मात्रै गर्यो, अनि टेन्डर लिएर के के गर्यो त्यो तपाईँहरूलाई थाहा छ। सुन्नुहोस् है, 1300 करोडको, तर पैसा पेमेन्ट चाहिँ हामीले गर्दैछौँ अहिले। त्यसको बिलको भुक्तान चाहिँ वर्तमान सरकारले आएर गर्दैछ। पहिलाको बुढोले चाहिँ हतार हतार टेन्डर गरेर काम नसकिन ओपनिङ गरेर गएको मात्रै हो। के उठाएर गयो म भन्दिनँ, सुन्नुहोस् है, के उठाएर गयो म भन्दिनँ, तर पेमेन्टको अहिले सेक्रेटरीको पेमेन्ट अनि नयाँ हस्पिटलको पेमेन्ट चाहिँ वर्तमान सरकारले गर्दैछ। नभए सोध्नुहोस् कन्ट्र्याक्टरलाई, सोध्नुहोस्, हामीले रोकेको छैनौँ किनभने सिक्किमको लागि बनिहाल्यो, तर खालि टेन्डर मात्रै गरेको, टेन्डर मात्रै गरेको, टेन्डर गरेर केही पैसा राख्यो अनि जम्मै एडभान्स दियो अनि के के गर्यो कसो गर्यो गर्यो, तर नसकिकन इन्कम्प्लिटमा कसरी कुनै पनि है तपाईँको नानी नजन्मिकन नौरान हुँदैन। पक्का पनि जम्मै धर्मकोमा, चाहे बुद्धिस्टकोमा होस्, चाहे हिन्दूकोमा होस्, चाहे क्रिस्चियनकोमा होस्, नानीको नामकरण चाहिँ जन्मेपछि मात्रै नौरान हुन्छ। तर पूर्व सरकारमा चाहिँ नसकिकन ओपनिङ चाहिँ कस्तो ओपनिङ भन्नुहोस् त लु, हतार हतार ओपनिङ किन गर्यो? आज पनि सकेको छैन hospital, payment we are paying. सुन्नुहोस् त, खालि लाइबिलिटिज मात्रै छोडेर गयो हतार हतार। आज तपाईँलाई उदाहरण दिन्छु, आज बस्तीबाट तपाईँ आउनु भएको छ, जति पनि फेयर वेदर रोड तपाईँहरूको घर यसपालि गाउँमा सबभन्दा बेसी पहिरो गएको छ, पहिरो चाहिँ फेयर वेदर रोडले गएको छ, हो कि लु भन्नुहोस्। त्यसको तपाईँको हतार हतार चुनावभन्दा अगाडि तपाईँको सेङ्सन गर्यो, टेन्डर गर्यो, तर एकै पैसा पनि राखेन, एकै पैसा पनि राखेन, एकै पैसा पनि। आज न त त्यसको वालको प्रोभिजन छ, न त तपाईँको यो बक्स ड्रेनको प्रोभिजन केही पनि छैन। तर हामी आउने बित्तिकै हामी जरुरत अनुसार हामीले पोहोर साल दसैँभन्दा अगाडि हामीले 20 करोड रुपियाँ बाँड्यौँ, अनि यसपालि पनि दसैँभन्दा अगाडि हामी फेयर वेदर रोडको पेमेन्ट गर्दैछौँ। जति पनि छ लाइबिलिटी छोडेर गयो। अनि इम्प्लोइजको लाइबिलिटिज थियो एउटा कि तपाईँको के अरे फिफ्थ पे कमिसन बस्यो, तपाईँले पाउनु पर्ने एरियर पाएको थिएन है। जति पनि सेन्ट्रल सर्भिसकोहरूले उहाँले पायो, तर स्टेट सर्भिसको जति पाएको थिएन। नत्र भने सरकारकोमा यदि मन छ भने दिनु परेको थियो। तर हामी सरकारमा आउने बित्तिकै पहिलो बजेटमा 1000 करोड रुपियाँको धनराशि राखेर हामीले जम्मैलाई वान टाइम हामीले उहाँहरूलाई पेमेन्ट गरेको छौँ। यो हाम्रो कमिटमेन्ट, हामीले घोषणापत्र भनेको थियौँ, कमिटमेन्ट गर्यौँ। अनि जति पनि चाहिँ एमजी नरेगामा काम गर्ने छ, जति पनि यो डिपार्टमेन्टको प्रोजेक्टहरूमा काम गरेको रेगुलर गर्छु भनेको चाहिँ हामीले आउने बित्तिकै एमजी नरेगा है, तपाईँको नरेगामा काम गर्ने, अनि तपाईँको यो एनएचएममा नेसनल हेल्थ मिसनमा काम गर्ने, फरेस्टमा काम गर्ने, एग्रिकल्चरमा काम गर्ने सबै सबै सबैजनालाई हामीले उहाँहरूलाई रेगुलर गर्यौँ। हाम्रो कमिटमेन्ट भनेको यो, हामी बिस्तारै बिस्तारै हामी यस्तो खालको कोरोना भाइरसको समयमा पनि हामी यो कामहरू गर्दैछौँ। यो सबै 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 हाम्रो कमिटमेन्ट हो। र विशेष गरेर कमिटमेन्ट हामी कृषकहरूलाई दिन चाहन्छु, तपाईँहरू नसुर्ताउनुहोस्।
तपाईँले काम गर्नुहोस्, तपाईँले प्रोग्रेस गर्नुहोस्, तपाईँको लागि जति पनि सघाउनु पर्ने हामी सघाउनको लागि म एकदमै तयारी छु। र विशेष गरेर अब म हाम्रो सचिव एनिमल हस्बेन्ड्री विभागको सचिव महोदयले दुई चारवटा पोइन्ट बडा राम्रो राख्नु भएको छ। त्यसको लागि मैले हिजो पनि माननीय मन्त्रीसँग है मैले उहाँले भन्नुभएको छ कि उहाँले मलाई डिस्कस गर्नुभयो र मैले भनेको छु तुरुन्त तपाईँहरूकोमा है तपाईँहरूको हाम्रो सिपी भट्टराईज्यूले पनि राख्नुभयो कि हामीलाई हाम्रो भेटनेरी अफसरको कमी छ, त्यसले गर्दा हामीले गाई पाल्नुमा या हाम्रो पशुपालनमा जानुको लागि हामीलाई कठिनाइहरू पऱ्यो भन्ने समस्या पक्का छ। र मैले भनेको छु तुरुन्त डिपार्टमेन्टले कतिजना चाहिँ है तपाईँको भेटनेरी सकेर आएको छ उहाँहरूको लागि हामी तुरुन्त केही एरेन्जमेन्ट गरेर हामी लाउनको लागि तयार छौँ। र गाडीको लागि हामीले है बजेट प्रोभिजन हामीले राखेका छौँ। गाडी जो सानो सानो है तपाईँको एग्रिकल्चरलाई दिनु है, तपाईँको यो कार सानो सानो कार भए पनि कुदाओस् भनेर पनि राखेको छ। तर त्यसको लागि हामी त तपाईँहरू रेडी हुनुहोस्। र उहाँले मलाई हिजो मात्रै भन्नुभयो कि उहाँलाई मैले भनेको छु जति पनि एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्रीको जति पनि स्टकमेन्ट सेन्टरहरू चाहिँ तपाईँको पुरा जीर्ण अवस्थामा छ, पूर्व सरकारले कुनै प्रकारको रिपेयरिङ गरेन। मैले उहाँलाई भनेको छु तुरुन्त मलाई तिहारभन्दा अगाडि त्यसको जम्मै कति लाग्छ पैसा, के लाग्छ, अनि तपाईँले जम्मै बनाएर मलाई दिनु भनेको छु, त्यो काम पनि हामी गर्छौँ। तर म एउटा भन्न चाहन्छु, हामी लाउनको लागि तयार छौँ, पक्का भेटनेरी अफसरलाई लाउनको लागि तयार छौँ, प्यारा भेटनेरीलाई पनि लाउनको लागि तयार छौँ, तर काम गर्नु पर्यो है, काम गर्नु पर्यो। किनभने म एउटा उदाहरण दिन्छु, आज म दुःखसँग भन्न पर्छ, मैले I have to accept this है, मैले नै लगाएको हो। किनभने थुप्रो यो कोरोना भाइरसको टाइममा, यो कोभिड-19को टाइममा हाम्रो एमओ मेडिकल अफसरहरू त्यति थिएन, किन मेडिकल अफसरले अलिकति उहाँहरूको अलिकति स्यालेरी कम्ती भएकोले गर्दा उहाँहरू अरू नर्सिङ होममा काम गर्छ र उहाँहरू पिजीको लागि प्र्याक्टिस गर्दछ, पिजीको लागि। किनभने के गर्नु, त्यो 55,000मा सिक्किममा गएर हामी पढ्न पाउँदैन, ड्युटी गर्नुपर्छ, बरु म पिजी गर्छु, म फर्दर जान्छु भनेर उहाँले गर्दछ। त्यसो हुँदा हामीले त्यस्तो मेडिकल अफसर नपाउँदा हामीले डेन्टिस्टहरू थुप्रो पढ्ने डेन्टिस्ट भाइ बहिनीहरू थियो पुरा पुरा। अनि मैले सोचेको डेन्टिस्ट भनेको पनि डक्टर नै हो, एक वर्ष त उहाँले मेडिकल पढेको हुन्छ, त्यसपछि उहाँले आफ्नो सब्जेक्टमा जान्छ। यो त सिस्टर या नर्सेसहरूभन्दा त अलिक हाई नै हो, लु लगाइदिउँ भनेर धेरैजना लगायो। अहिले कोही त सिएचसीमा 6 जना 7 जना, तर मैले भनेको थिएँ लगाउँदाखेरि उहाँहरूको काम चाहिँ खालि दाँत मात्रै हेर्नु होइन है भनेको थिएँ मैले। उहाँले मेडिकल अफसर जस्तो पनि काम गर्नुपर्छ, अरूमा पनि हेल्प गर्नुपर्छ, उहाँले ड्युटी पनि गर्नुपर्छ, नाइट ड्युटी पनि गर्नुपर्छ भनेर भनेको थियो। तर अहिले जब हामीले एपोइन्टमेन्ट गऱ्यौँ उहाँहरूलाई झन्डै झन्डै करिब करिब 100 जना गऱ्यो होला यो है, हामीले करिब करिब सबै कन्स्टिट्युन्सीबाट जोड्यो भने 100 जनाभन्दा कमी हामीले गरेर थुप्रोलाई गऱ्यौँ। एउटा पिएचसीमा झन्डै 3 जना 4 जना डेन्टिस्ट छ है। हामीले के छ यो त तपाईँको सुविधा होस्, नत्र हो भने एउटा पिएचसीमा त एउटा डेन्टिस्ट भए भइगयो त, एउटाले हेर्दा, किनभने दाँतको त हो, एउटाले हेर्दा भइहाल्छ। तर हामीले थपेर दिउँ, अरू पनि काम गरोस्, अरू पनि आउँदाखेरि है मान्छेको प्रेसर नाप्ने, मान्छेलाई दबाई दिने, उहाँहरूले प्रिस्क्रिप्सन गर्न सक्छ। त्यो गरेकोमा क्षमता छ भनेर उहाँलाई हामीले दिएको हो। तर अहिले सुन्नमा आउँदैछ कि तपाईँको दुई चार जग्गामा या थुप्रो जग्गाबाट आउँदैछ कि डेन्टिस्टहरूले तपाईँको ड्युटी गर्न मान्दैन। हाम्रो नाइट ड्युटी लगायो भने हाम्रो ड्युटी होइन, हाम्रो त दाँत हेर्ने ड्युटी। अनि दाँत हेर्न हामीलाई यत्रो बेसी चाहिँदैन, दाँत मात्रै हेर्नु यत्रो बेसी चाहिँदैन। र अब पक्का ड्युटी गरेन भने चाहिँ म चाहिँ एक वर्षको लागि मात्रै एपोइन्टमेन्ट गर्छु, एक वर्ष बादमा कसैको पनि एक्सटेन्सन गर्दिनँ, पक्का गर्दिनँ। किनभने यो त जनताको पैसा खर्च भयो नि त, हो कि भन्नुहोस्? उहाँलाई काम गर्नको लागि गएको, म भेट्छु उहाँलाई, म भेट्छु, मैले डिपार्टमेन्टलाई भनेको छु। अरे बाबु उहाँहरूलाई त हामीले त यो महामारीमा, यो सङ्कटमा, यो खालके है तपाईँको यस्तो आपतकालमा हामीलाई सहायता गर्छ भनेर पो हाम्रो सरकारको खर्च दिएर डङ एपोइन्टमेन्ट लगायो हामीले। तर अब नाइट ड्युटी लाउँदा पनि हाम्रो काम होइन, हामी त खालि दाँत मात्रै हेर्छौँ, दाँत मात्रै हेर न अब। अनि हामी एसपिएससीमा निकालिदिन्छु, भ्याकेन्सी निकालिदिन्छु, जो जो कम्पिटिसनमा पास हुन्छ उनीहरू हुन्छ, हामी त एज पर the requirement निकाल्छौँ। रिक्वायरमेन्ट हामीलाई डेन्टिस्टको यत्रो छैन। त्यसले गर्दा म एनएलएसलाई यही भन्छु, हामी पक्का लाउनुको लागि तयार छ, ड्युटी गर्नु पर्यो, पक्का ड्युटी गर्नु पर्यो, ड्युटी गर्नुपर्छ, नत्र भने अफसर भएर अफिसमा बस्यो भने हुँदैन। Veterinary officer should go to the village, रुटमा पुग्नु पर्यो, गाई हेर्नु पर्यो, सब हेर्नु पर्यो, प्रोत्साहन दिनु पर्यो नि। तर अब म भेटनेरी अफसर भयो, अब मलाई चाहिँ को चाहिँ आउँछ हौ नमस्ते गर्नु भनेर बस्यो भने चाहिँ हुँदैन। म पनि गाउँमा पुग्नुपर्छ, अफसर पनि गाउँमा पुग्नुपर्छ। अनि तपाईँ फुटबल खेल्ने मान्छे ग्राउन्डमा नपसेको कसरी फुटबल खेल्छ? हेर्नुहोस् त लु, मैले भनेको थिएँ, म फर्स्टमा जब चिफ मिनिस्टर भएर आएँ, मैले स्पोर्ट्सको एकजना अफसरलाई भनेको थिएँ, उहाँले खालि टाई लाउनुहुन्थ्यो। मैले भने सिधा, तपाईँको टाई लाउने काम होइन, तपाईँ ट्र्याक सुटमा ग्राउन्डमा हुनुहोस्, तब मात्रै तिम्रो स्पोर्ट्स अगाडि बढ्छ भनेको मैले।
त्यसै गरेर एनएल हस्बेन्ड्रीमा लाउँछ भनेदेखि भेटनेरी अफसर भनेपछि पुरा गाउँ गाउँमा ट्र्याक स्प्याक लगाएर जाउँ न। टाइम 3 दिन चाहिँ म फिल्ड भिजिट गर्छु, 3 दिन अफिस बस्छु भनौँ। फाइल लेख्नु त कति छ हौ, अहिले त वाट्सएपमा आइहाल्छ लेख्दा भइगयो त। वाट्सएपमा एप्रुभ र के अरे not approve गर्दा भइहाल्छ। अहिले यो टेक्नोलोजी। तर म चाहन्छु कुनै पनि गाउँले जनताले दुःख पाउनु हुँदैन। जब सरकारको पैसा खर्च गरेपछि गाउँलेले चाहिँ कुनै पनि दुःख पाउनु भएन। र आज पनि हेर्नुहोस्, धङधङ्गीमा अझै पनि छ। आज म साँच्चै हो, मैले 15 महिना मैले सबैभन्दा बेसी माया गरेँ, विशेष गरेर सरकारी कर्मचारीलाई माया गरेँ। मैले कसैको प्रमोसन पनि रोकेन, बरु अगाडि अगाडि तपाईँको अफिस सेटिङमा प्रमोसन दिएको छु। कसैलाई भिक्टिमाइज गरेन। ओ ट्रान्सफर हुँदाखेरि ट्रान्सफर हुन्छ सबैजनाको है, कसैलाई पनि गरेन, कसैलाई एकैजनालाई पनि भिजिलेन्स लगाएन मैले। अब म पनि सक्छु लाउनु, सक्छु लाउनु। तर अझै पनि धङधङ्गीमा छ र अझै पनि जनताहरू अफिसमा जाँदाखेरि पुरानै धङधङ्गी बस्ने शोषकहरूले आज त्यो पुरानै प्रविधि विचार बोक्नेहरूले पुरानै बुढो फर्केर आउँछ भन्ने सोच भएको दुई चारजनाले हाम्रो जनतालाई दुःख दिँदैछ। यो म सुन्दैछु, अब म माफ दिनेवाला छुइनँ। पक्का पक्का पिएस गोले को हो है, पिएस गोलेको पक्का असली रूप म देखाउनु पर्यो भनेदेखि मलाई कसैले पनि थाम्दैन। पक्का हो, I am that type of man, पक्का हो। किनभने म पहिला मन्त्री हुँदाखेरि म प्रत्येक दिन एसटिएनएम जान्थेँ, किनभने म बिमारी होइन, म हेल्थ मिनिस्टर थिएन, म एनएलएस मिनिस्टर थिएँ। तर प्रत्येक बेलुका म हेल्थ डिपार्टमेन्ट एसटिएनएममा गएर हेर्थेँ म बिमारी। एक दिन तपाईँको एउटा बिमारी म गएको थिएँ, एकजना बिमारी लडिरहेको थियो। फर्स्ट दिनमा जाँदा उसको पुरा मुखमा पुरा ब्लडै ब्लड थियो, तिमी ताकको हो, तपाईँको सफाइ कर्मचारीहरू सेड्युल कास्ट होला पुरा है, त्यहाँदेखि पुरा ब्लड टाइप थियो। मैले डक्टरलाई भनेर यसको अलिक राम्रो ट्रिटमेन्ट गरेर फेरि भोलिपल्ट इभिनिङमा जाँदा जस्तो त्यस्तो कन्डिसन थियो। मैले झन्डै झन्डै त्यहाँनिर मैले डक्टरलाई बोलाएर मैले पुरा झापे, सुपरिन्टेन्डेन्टलाई पुरा झापेँ है। त्यसले गर्दाखेरि म चाहन्छु म इम्प्लोइजहरूलाई माया गर्छु, प्रमोसनमा म रोक्दिनँ, कुन पार्टीको हो कुन पार्टीसँग एफिलिएसन त्यो पनि हेर्दिनँ, प्रमोसन दिन्छु, जहाँ रिक्वेस्ट छ दिन्छु, तर जनताको काम चाहिँ हुनुपर्छ। जनताले दुःख पाउनु भएन, कुनै रोक्नु भएन, कुनै बहना गरेर रोक्नु भएन। अब जसले बहना गर्छ त्यसलाई पनि म बहना गर्नु जान्दछु। म भन्छु यदि कसैले पनि गर्नु सक्दैन भने त्यसको रिप्लेस गर्नु म जानेको छु। आज तमाम अफसरहरू काम गर्नको लागि तयार छ, धेरैजना काम नपाएर मौका नपाएर, जसलाई तर मौका दिएको छु, जसलाई डिपार्टमेन्ट जिम्मा दिएको छु, उसले काम गर्नुपर्छ, काम देखाउनु पर्यो, प्रोग्रेस देखाउनु पर्यो। त्यो चाहिँ म काम गर्छु अब पक्का। त्यसले गर्दा मलाई मतलब पनि छ, किन म मेरो लागि छुइनँ, म त जनताको लागि जति दिनसम्म बस्छ म जनताको लागि हो। अनि मैले अघि भन्दै थिएँ, म जेल 10 तारिक अगस्त 2017 जेल जान म किन खुसी भएन भनेर, म किन दुःखी भएन, किन म मेरो लागि थिएन, म मेरो लागि भए त ला म जेल जानु पर्यो, म त उठ्नु पाउँदिनँ होला, ला म त के भयो भनेर हरेस लाग्थ्यो नि। तर होइन, म होइन, म अरूको लागि म किन भनेर म गएँ। र आज हेर्नुहोस् त दुनियाँभरको ढोल पिट्यो है, लको कागज है, तपाईँको पुरा लयरहरूले भने उठ्नै पाउँदैन। र आज सिक्किमे जनताको आशीर्वाद पाएर है तपाईँको कानुनी तौरमा म आज तपाईँको है म उठ्न पाएँ। तपाईँहरूले मलाई आशीर्वाद दिनुभयो अनि तपाईँहरूको आशीर्वादलाई पाएकोलाई चाहिँ म मेरो परिवारको लागि म प्रयोग गर्दिनँ कहिले पनि। अनि मैले भनेको छु मेरो परिवारको कुनै पनि सदस्यले भोलिको दिनमा व्यापार गर्दैन, मैले कसैलाई पनि व्यापारमा लगाएको छुइनँ, कसैलाई पनि गर्दिनँ। त्यो मेरो कमिटमेन्ट। म खालि तपाईँहरूको सेवा गर्छु जनताको। अनि मेरो अफिस हो, अहिले कोरोना भाइरसले गर्दाखेरि हामी मास्क लगाएर हिँड्नुपर्छ है, हामी टाढो टाढो बस्नुपर्छ, यो हो। त्यसले गर्दा म भेट्न पाएको छुइनँ, तर म भेट्छु। जब चाहिँ यो है भ्याक्सिन निस्किन्छ, जब यो कोरोना भाइरस सम्य हुन्छ त्यसपछि। र विशेष गरेर आज हेर्नुहोस् हामी सबैजना कतिजना चिन्नेलाई पनि म नचिनेको जस्तो है होला, किनभने मास्कले गर्दा चिन्दैन। र अहिलेको वर्तमान सिचुएसनमा, वर्तमान परिस्थितिमा जबसम्म कोरोना भाइरसको है जबसम्म यसको भ्याक्सिन निस्किँदैन, भारत सरकारले कोसिस गर्दैछ अनि भारत पनि लागि परेको छ, विभिन्न देशहरू लागि परेको छ यो भाइरसको लागि भ्याक्सिन कसरी निकाल्नु पर्ने, अन्तिम चरणमा छ। तर जबसम्म है तपाईँको भ्याक्सिन आउँदैन तबसम्म हामी जोगिनु सबभन्दा ठुलो हाम्रो जिम्मेवारी हो, हामी जोगिनुपर्छ। र हाम्रो जोगिनु अहिले दबाई छैन, त्यसले गर्दा हामी मास्क लगाऊ, पुरा मास्क लगाऊ। मास्क चाहिँ नाक मुनि होइन है, किनभने नाकको दुलोबाट पनि तपाईँको भाइरस पस्नु सक्छ। त्यो के भएर यहाँ झुन्डाएर मास्क झुन्डाएर के भएर, केही त भएन, त्यसको महत्वै भएन। हो कि नलु भन्नुहोस्। आज कतिजना हाम्रोले पहिला चाहिँ नाकमा झुन्डाउँथ्यो, यहाँ झुन्डाउँथ्यो। अनि तपाईँहरू बोल्दा गफ गर्दा कहिले पनि मास्क नखोल्नुहोस्। भाषण गर्दा त मैले खोल्नुपर्छ, किनभने तपाईँले मास्क लाउनु भएको छ है। अनि त्यसले गर्दाखेरि तपाईँहरू बोल्दाखेरि चाहिँ एकाअर्कामा है तपाईँको संवाद हुँदाखेरि तपाईँले मास्क नखोल्नुहोस्। अनि तपाईँहरू है तपाईँको 2 गजकी दूरी भनेर जुन छ, किनभने 2 गजसम्म चाहिँ हामीले बोलेको छिटाहरू पनि अर्कोमा पर्न सक्दैन है, त्यो जान्दैन भाइरसले है, तपाईँको त्यतिको डिस्टेन्स कभर गर्न सक्दैन भनेर 2 गजकी दूरी अनि मास्क चाहिँ जरुरी भनेर अहिले अमिताभ बच्चनज्यूले भनेको जस्तै, अनि social distancing is very important. अनि आज हेर्नुहोस् त, सबैभन्दा ज्यादा लु भन्नुहोस् अक्षय साहब हो, एक्टिभली उहाँ ल एन्ड अर्डरसँग प्रत्येक ठाउँमा जान्छ। यहाँ कोरोना भाइरस छ, यो इलाकामा जान्दिनँ भन्नु पाउँदैन, उहाँ जानै पर्छ। अनि म पनि जानै पर्छ, मैले मिटिङ कन्डक्ट गर्नै पर्छ, म जनतालाई भेट्नै पर्छ ठाउँ ठाउँमा जाँदा। अस्ति गेजिङ गएँ, मैले भेटेँ, तर आज मलाई किन हुँदैन, म होसियार छु, म मास्क खोल्दै खोल्दिनँ। आजकल त बानी भएर मास्क खोल्दा पो अप्ठ्यारो हुन्छ मलाई, त्यो सुन्नुहोस् होइन। म खाना खाँदाखेरि एक्लै खान्छु, किन म अरूको छेउमा बसेर खाँदै खाँदिनँ, तपाईँले छोपेर। अनि योसँग जोड्नुहोस्, अनि यसको लागि तपाईँहरू आफ्नो सेल्फ कन्फिडेन्ट छ भने अनि सबभन्दा एक्सर्साइज ज्यादा गर्यो भने तपाईँहरू फिट बस्यो भनेदेखि जाति भइहाल्छ। हाम्रो माननीय मन्त्रीगणहरू हुनु भएको थियो उहाँहरू है, हाम्रो एलएन नेपालज्यूलाई पनि भएको थियो, हाम्रो कर्मा लोडे साहबलाई पनि भएको थियो। उहाँ त 3 दिन कि 4 दिनमा उहाँ नेगेटिभ भएर, किन उहाँ पुरा है तपाईँको उहाँ जब पोजिटिभ भएपछि उहाँ पुरा एक्सर्साइज गर्नुभयो है। त्यस्तै प्रकार हाम्रो एनएन शेर्पाज्यू पनि गर्नुभयो। र अहिलेको हालमा चाहिँ हाम्रो सबभन्दा कुरा चाहिँ हामीले होसियार अनि हात धुने है तपाईँले गऱ्यो भनेदेखि हामीले एकदमै हामी यो भाइरससँग हामी लड्न सक्छौँ। अनि हामी अब है हामीले है लिभिङ विथ कोरोना भाइरस भनेर आज जुन तपाईँहरूको एउटा त्यो पनि लोगो पनि छ, हामी अब जबसम्म भ्याक्सिन निस्किँदैन तबसम्म कोरोना भाइरससँग नै हामी जुझेर हामीले अब खालि लकडाउन लकडाउन कसले भन्छ भन्नुहोस् त, कसले भन्छ? केही भयो भने दुई चारवटा केस बढिहाल्यो भने अब लकडाउन, फुल लकडाउन। मलाई त कति फोन आउँछ आउँछ नि, तर कसले भन्छ भने जसको चाहिँ महिनावारी खित्रिक्कै आउँछ नि पैसा, महिनावारी खेत्रेक खेत्रेक तपाईँको है एकाउन्टमा जसको स्यालेरी ठ्याक ठ्याक आउँछ उसले चाहिँ बेसी भन्छ है लकडाउन भन्छ। तर हेर्नुहोस् त, लकडाउन गर्दा कृषकलाई कति नोक्सान हुन्छ, लकडाउन गर्दाखेरि ड्राइभरलाई कति नोक्सान हुन्छ, लकडाउन गर्दाखेरि होटेललाई कति के अरे नोक्सान हुन्छ भन्नुहोस् त। तर जसको चाहिँ खित्रिक खित्रिक आउँछ नि उसले चाहिँ लकडाउन लकडाउन भनिहाल्छ। तर lockdown is not our solution. Now we have to live with the corona virus. र त्यसले गर्दाखेरि हामी लकडाउन गऱ्यो भने हाम्रो तपाईँको हेर्नुहोस् त मेरुदण्ड भएको छ, हामी ट्याक्स जीएसटी उठ्नु पऱ्यो, हाम्रो रेभेन्यू उठ्नु पऱ्यो। त्यसले गर्दा हामीले अब टुरिज्म खोलेका छौँ, टुरिस्टहरू आउनु थालेको छ, चहल पहल बढ्न थालेको छ। अनि यसरी तपाईँहरू पनि काम हुँदा मात्रै निस्किनुहोस् न, बजारमा किन जाने है। अब तपाईँहरूको पैसा धेरै है, तपाईँहरूको पैसाहरू पनि ब्याङ्क एकाउन्ट ब्याङ्कमा पनि तपाईँहरूको डिपोजिट बढ्यो, किनभने तपाईँले लुगा किन्नु परेन, त्यही लुगाले चल्यो है। तपाईँको तल कसमस जानु पाउनु भएन है, तपाईँको सिटी सेन्टर जानु पर्यो, कति पैसा सेभ भयो भन्नुहोस् त। यो खालके पर गऱ्यो भने हाम्रो पैसा सेभ हुन्छ, हामी बाहिर नपठाउँ। र म त के चाहन्छु भन्दाखेरि हाम्रो टोटल्ली हाम्रो इयरली हामीले 3,500 करोड चाहिँ हामी स्यालेरीमा दिन्छौँ। 3,500 करोड, 3,500 करोड हाम्रो स्यालेरीको एलोकेसन बजेट हो। त्यसमा हामीले खालि सिक्किमभित्र आधी मात्रै राख्नु, आधी जाओस्, रड भएर जाओस्, सिमेन्ट भएर जाओस्, यो त यहाँ बनाउन सक्दैन, यति चाहिँ बाहिर पठाऊ। तर 50% हामीले 17 है तपाईँको 1700 करोड मात्रै सिक्किमभित्र राखौँ त, ल हाम्रो गोजीमा कति कति पैसा आउँछ ल भन्नुहोस् त है। साग सब्जी मासु सबै। अन्त मैले हाम्रो माननीय मन्त्री अनि हाम्रो सचिव पनि हुनुहुन्छ, अब यो एकदमै फिसरिजमा पुरा काम गरौँ है, माछामा काम गरौँ, किन माछाको मार्केट बेसी खोज्नु पर्दैन हाम्रोमा, सुन्नुहोस् है, किन माछाको मार्केट त सिलगढी हो त हौ। हेर्नुहोस् त, सिलगढीमा माछा कति बिक्छ, किनभने सिलगढीको माछा चाहिँ साउथ इन्डियाबाट आउँदैछ अहिले, अनि सिक्किमबाट लानु सजिलो कि साउथ इन्डियाबाट लानु सजिलो भन्नुहोस् त। अनि फेरि हाम्रो खोला छ, मैले भनेको छु उहाँलाई कतिको काम गर्नुहुन्छ है, त्यसको लागि गभर्मेन्टले के सपोर्ट गर्ने गर्ने। अब खोला छ, त्यो खोलालाई अलिअलि डाइभर्ट गरेर जहाँ जहाँ हुन्छ त्यो डाइभर्ट गरेर च्यानलहरू बनाएर ठाउँ ठाउँमा खोलाको किनार किनारमा माछा पाल्नु थाल्यो भने कति फाइदा हुन्छ ल भन्नुहोस् त। यो कामहरू गऱ्यो भने हाम्रो मार्केट एभाइलेबल सिलगढीमा छ। अनि दिघरीको मार्केट आज नर्थ इस्टमा छ, सुँगुरको मार्केट जो चाहिँ सुँगुर पकको मार्केटमा तपाईँको नर्थ इस्टमा छ। यो प्रकारले हामी गऱ्यो भने हामी साँच्चै नै आफ्नो खुट्टामा उभिन सक्छौँ अनि आत्मनिर्भर सिक्किम सँगसँगै आत्मनिर्भर भारत पनि हामी बनाउन सक्छौँ है, त्यो सक्छौँ। र विशेष गरेर आज विभिन्न सोसाइटिजहरूबाट है हाम्रो विभिन्न सोसाइटीको मेम्बरहरू आउनुभएको छ अनि विशेष गरेर हाम्रो दुध उत्पादक कृषकहरू आउनुभएको छ है, अति प्रिय कृषकहरू आउनुभएको छ। त्यसले गर्दाखेरि सरकारको तर्फबाट अब के चाहिँ दिने होइन, किनभने सरकार यो जग्गामा बसेपछि तपाईँहरूको सल्युसन हुनु पर्यो, यहाँबाट यो जग्गाबाट तपाईँहरूको प्रब्लमको सर्ट आउट हुनु पर्यो या समाधान हुनु पर्यो। त्यसले गर्दाखेरि म एउटा आज यो मेरो सचिव महोदयले लेख्न चाहन्छु, किनभने मैले घोषणा गरेको कुरा चाहिँ तुरुन्त डिपार्टमेन्टमा पठाइहाल्नुपर्छ, यसको नोटिफिकेसन निस्किहाल्यो। मेरो सचिवको काम चाहिँ त्यो हो है, तपाईँको मुख्यमन्त्रीको सचिवको काम हो। मुख्यमन्त्रीले जुन घोषणा गर्छ त्यो चाहिँ ठक्क लेखेर भरे नै तपाईँको ठाउँ ठाउँ डिपार्टमेन्टमा फलोअप हुनु हाल्नु। नभए मुख्यमन्त्रीले घोषणा गर्यो त्यो डिपार्टमेन्टमा गयो भने के फाइदा भयो होला? ओके, यो चाहिँ हुनु हुँदैन। I want action. त्यसले गर्दाखेरि अब हामी एउटा अब अहिले चाहिँ तपाईँको गाई गोठ पनि खाल खालको गोठ बनाउँछ, कसैले कस्तो बनाउँछ, कसैले कस्तो। त्यसले गर्दा हामीले why not we start a model cowshed, एउटा मोडल एनालोजी मोडल काउसेट बनाउनुहोस्। हामी त्यसको लागि सरकारबाट सहायता गर्ने, हामी सोसाइटीलाई मोडल काउसेटको लागि सरकार। अहिले त मैले यति रकम है यति दिन्छु भन्नु मिल्दैन, किनभने यसको कति, तर यति हो कि अति प्रिय है हाम्रो इन्जिनियर साहबहरूले पनि हेर्नुहोस् है, अब ठ्याक्क बनाउनु साथ त इन्जिनियरले फेरि बढाएर त कहाँ पुग्छ नि हौ। म एउटा उदाहरण मात्रै दिन्छु है, नरिसाउनुहोस् है तपाईँहरू सबजना। अस्ति तपाईँको डिस्ट्रिक्ट अफिस डिस्ट्रिक्ट के अरे गेजिङमा हामीले आइसियु 10वटा बनाउने हाम्रो तय भयो। 10वटा आइसियु है तपाईँको युनिट बनाउनु पछि सुरु गर्नुपर्छ भनेको थियो। मैले अन्त हेल्थको इन्जिनियरलाई बोलाएर सोध्दा कति लाग्छ लो इस्टिमेट ल्याऊ भन्दाखेरि उहाँहरूले 60 लाखभन्दा ज्यादाको इस्टिमेट ल्यायो। सुन्नुहोस् है। र मैले डिसी साहबलाई बोलाएर डिसी साहब यसो गरौँ हो, तपाईँले कतिमा बनाउन सक्छ भन्दा चाहिँ 22 लाखमा बनिसक्यो 10वटा युनिट। डिसी साहबले पनि त्यही आइसियु नै बनाउनु भयो। सुन्नुहोस् है। अनि इन्जिनियरले लगाउँदा पनि त्यही बनाउँथ्यो होला। त्यसले गर्दाखेरि जुन खालको आउँछ त्यो अलिकति मलाई लाग्छ है। त्यसले गर्दा अब यो त पारा आयो पालो आयो भन्ने कुरा हो। त्यसले गर्दाखेरि अलिकति हाम्रो है तपाईँ हेर्नुहोस् यसपालि कोभिड-19 छ र कोभिड-19 हुँदाखेरि पनि यस्तो महामारी हुँदा हामीले कहिले पनि गभर्मेन्ट नोटिफिकेसन निकालेर सबैजनाले एक दिनको स्यालेरी दिनुपर्छ सरकारी कर्मचारी भनेको छैन, तर पनि हामीलाई सरकारी कर्मचारीले एकदम सघाउनु भयो है, त्यसको लागि धन्यवाद दिन चाहन्छु। त्यसले गर्दा हाम्रो यसपालिको जुन छ हेर्नुहोस्, हाम्रो फ्याक्ट्री बन्द भयो, सबै व्यवसाय बन्द भयो, सबै बजार बन्द भयो, गाडी चलेन, एसएनटी बस चलेन, टाटा चलेन है, वन विभाग पनि एक्टिभिटिज भएन, सबै भएन। त्यसले गर्दा हाम्रो ट्याक्सहरू पनि उठेन र पनि हामीले आज कुनै कुराको कमी हुनुभएको नत्र हो भने आज हेर्नुहोस् त कोभिड-19को टाइममा जुन बाँड्नुपर्ने पैसालाई हामीले कटल गरेर हामीले स्यालेरीमा दिनु पर्यो, तर हामी बाँड्दैछौँ है, हामी त्यो मेन्टेनमा छौँ। त्यसले गर्दाखेरि काउ सेटको मोडल बनाउँदाखेरि इन्जिनियर डिपार्टमेन्टलाई कति लाग्छ सही रूपमा पाओस्, हामी त्यसको लागि म एकदमै डिक्लेयर पनि गर्न चाहन्छु। म प्रत्येक साल कति बनाउन सक्छ मोडल काउसेट बनाऊ, अब मोडल काउसेट बनाऊ यसको लागि। अनि तपाईँको प्रत्येक एमपिसिएस हाउस है, मिल्क कलेक्सन सेन्टर जो छ तपाईँको सेन्टर, कतिवटा सेन्टरहरू त्यस्तै खालके छ र कतिवटा सोसियल वेलफेयर डिपार्टमेन्टबाट पनि बनेको छ, कतिवटा हामी बिएडिपीबाट पनि बनाउँदैछौँ। जस्तै नर्थ सिक्किमतिर हामी यो एरियातिर बिएडिपीबाट बनाउन सक्छौँ, देन्ताममा बिएडिपीबाट बनाउन सक्छौँ, अनि हाम्रो दरमदिन कन्स्टिट्युन्सीमा बिएडिपीबाट बनाउन सक्छौँ, सोरेङमा बिएडिपीबाट बनाउन सक्छौँ। र जहाँ जहाँ त्यस्तो पर्दैन हामी अब प्रत्येक साल है एभ्री डिस्ट्रिक्टमा दुईटा है तपाईँको मिल्क कलेक्सन सेन्टर या एमपिसिएस हाउस चाहिँ हामी 5 लाखको लागतमा प्रत्येक डिस्ट्रिक्टमा सालमा दुईटा बनाइदिन्छौँ हामी। यो तपाईँको यो एउटा तपाईँहरूलाई एमपिसिएस सेन्टर प्रत्येक डिस्ट्रिक्टमा कुन कुन प्रायोरिटीमा राख्नुहोस्, 1 नम्बर 2 नम्बर 3 नम्बर, हामी यो प्रकारले प्रत्येक 5 लाखको दरमा हामी बनाइदिन्छौँ। अहिले तपाईँले यो जसको पाएको छैन, यो घोषणा हो। त्यसपछि हामी है तपाईँको मिल्क युनियनलाई अहिलेसम्म सरकारले केही पनि दिएको छैन, हामी सरकारलाई मात्रै चढाउँछौँ भनेर भन्नुहुँदै थियो। त्यसले गर्दाखेरि मेरो सचिव महोदयले नोट गर्नुहोला। अनि सिक्किम मिल्क युनियनलाई दिनु भनेको चाहिँ मैले इन्डाइरेक्टली कृषकहरूलाई दिनु हो, दुध उत्पादकहरूलाई दिनु हो। त्यसले गर्दा म चिफ मिनिस्टर है डिस्क्रिसनरी फन्डबाट, मुख्यमन्त्रीको डिस्क्रिसनरी फन्डबाट म सिक्किम मिल्क युनियनलाई 10 लाख रुपियाँको धनराशि हामी दिन्छौँ है। आज चेक बनेन तर हामी चेक गराएर दिने हस्तान्तरण गरेर म भन्न चाहन्छु। अनि हाइएस्ट मिल्क प्रड्युसर जो आज हाम्रो पुष्पलाल शर्माज्यूले थाप्नुभयो, प्रत्येक साल मिल्क म्यानको रूपमा हामी 2 लाख रुपियाँको घोषणा पनि गर्न चाहन्छौँ। यो चाहिँ प्रत्येक मुख्यमन्त्रीको घोषणा दिने। अनि हुनसक्छ तपाईँहरू जोसिलो भएर उत्पादन गर्न थाल्यो भनेदेखि फर्स्ट सेकेन्ड थर्ड पनि हुनसक्छ। यसपालि चाहिँ एउटा मात्र हो, फर्स्टलाई मात्रै दिएको होइन, अनि सबैजना फर्स्ट हुनुको लागि कुदोस् भनेर, नभए थर्ड पनि छ भने होइन म फर्स्ट भएन पनि सेकेन्ड त हुन्छु भन्नेमा कुद्छ। त्यसले गर्दा एउटा मात्रै राख्यो भने फर्स्टको लागि राख्यौँ, अर्को सालदेखि हामी यसलाई फर्स्ट सेकेन्ड थर्डको रूपमा राख्छौँ भनेपछि तपाईँले जोड्नुहोस् ल, वान फ्यामिली वान जबमा फाइदा छ कि गाई पालेर फाइदा छ कि यहाँबाट तपाईँले चाल पाउनुहुन्छ। त्यसले गर्दाखेरि मैले अघि भने तपाईँहरूको नारा हुनुपर्छ दुधमा आत्मनिर्भर सिक्किम हुनुपर्छ। अब दुधमा दुध उत्पादनमा आत्मनिर्भर सिक्किम हुनुपर्छ। अनि जति पनि छ यहाँबाट प्रडक्सन भयो, तपाईँ दुध उत्पादन दुधहरूको यहाँ कन्जम्सन भयो, नभएको मार्केटिङ सिक्किम मिल्क युनियनले गर्नेछ, यो कुरा छ। अनि अर्को चाहिँ the Sikkim cooperative milk प्रड्युसरबाट मेरोमा दुई चारवटा उहाँहरूको आएको छ। जस्तै प्रकारले कोही बेला तपाईँको बाटो बन्द हुँदा, जस्तै विशेष गरेर यो मनसुनको समयमा तपाईँको दुध आधी बाटोमा पुगेर फर्किन्छ, बिग्रिन्छ, त्यसको पैसा नपाउँदो रहेछ। र हामी प्रत्येक अब है तपाईँको प्रत्येक साल एसग्रेसनको रूपमा है payment for damage of milk due to the road blockage, landslide during summer, rainfall, roads and block and milk gets है बिग्रिन्छ, तपाईँले पैसा नपाउँदो रहेछ। त्यो कि पाउँछ भन्नुहोस् त? तपाईँले लगेको दुध बिग्रियो भने पाउँछ कि पाउँदैन? बाटो पाउँदैन, सिक्किम मिल्क युनियनले दिँदैन। त्यसले गर्दा अब त्यसको लागि एक्सेस भरपाईको लागि हामी प्रत्येक साल 5 लाख रुपियाँ दिन्छौँ, 5 लाख रुपियाँ हामी दिन्छौँ। यो पनि तपाईँले नोट गर्नुहोस्, यो हामी बजेटमा नै हामी प्रत्येक बजेटमा रिफ्लेक्ट गरिदिन्छौँ। यो चाहिँ 5-5 लाख रुपियाँ तपाईँलाई यो नोक्सान भरपाई गर्नुको लागि, किन कृषकहरूको भरपाई नोक्सान भयो भने उनीहरूको कहिले पनि उहाँहरूको कभर हुँदैन, त्यसले गर्दा यो दिन्छौँ। अनि exemption of electricity bill of, यो चाहिँ म पावर डिपार्टमेन्टसँग बसेर, किनभने मैले गर्नु हुँदैन, यो डिपार्टमेन्टसँग बसेर यसको लागि इलेक्ट्रिसिटी बिल जति पनि छ अहिलेसम्मको मिल्क प्रड्युसर कोअपरेटिभ सोसाइटीले तिरेको छैन रहेछ, त्यसको लागि एक्जाम्सन माग्नु भएको छ, यसको लागि म बादमा डिपार्टमेन्टसँग बसेर म त्यो कुरा गर्छु। अनि वान टाइम रिल्याक्सेसन of surcharge of electricity bill of Gangtok, Jorethang and along with the bill of MPCS, Sikkim Union has been clearing electricity bill regularly. However, surcharge fine for late payment amounting to rupees 3.440 crores is not paid भनेको छ। 3 करोड 40 लाख पावर डिपार्टमेन्टलाई है तपाईँको सरचार्ज जुन चाहिँ लागेको छ, फाइन भएको छ, त्यसको लागि चाहिँ यो पनि म डिपार्टमेन्ट सल्लाह गरेर कति हामी रिबेट दिनु सक्छ, के गर्न सक्छ हामी गर्छौँ। यो भयो एउटा। अनि exemption any form of audit fees levied by the cooperative department, cooperative डिपार्टमेन्टको जो चाहिँ अडिट फी छ त्यसको पनि एक्जाम्सन माग्नु भएको छ। अनि exemption of SNT supervision charge, एसएनटीमा जो चाहिँ सुपरभिजन चार्ज छ बाहिरबाट आउने तपाईँको फी आउने, यो के के विषयमा म डिपार्टमेन्टसँग बसेर यसको हामी डिसाइड गरिहाल्छौँ। ओपनिङ अफ गौचरणको कुरा आयो, यो हाम्रो घोषणा पत्रमा पनि छ है। हामी गाई चरण जहाँ चाहिँ रिजर्भ फरेस्ट छैन, जहाँ चाहिँ वाइल्ड लाइफ सेन्चुरी छैन, त्यहाँ खोल्नुपर्छ भनेर। अनि आज हाम्रो फरेस्ट सेक्रेटरी हुनुहुन्थ्यो, अघि हुनुहुन्छ, मैले उहाँलाई बोलाएर पनि भने, अस्ति नै मैले भनिसकेँ यो मिटिङ हुन्छ भनेर भनेको होइन, बोलाएर कसरी हुन्छ तपाईँले यो गौचरण चाहिँ खोल्नुपर्छ भनेको छु। झट्टैभन्दा झट्टै यो सरकारी है आदेशको रूपमा निस्किनुपर्छ है, किनभने यो हामीलाई फाइदा हो नि गौचरण, किनभने कतिजनाले त्यो हो बिचरा गाई पाल्छ तर उनीहरूको बारी हुँदैन, अर्काको बारीमा गएर घाँस काट्नु हुँदैन, ढुङ्गाले दिइहाल्छ। अहिले त भन्नु हुँदै थियो सचिव महोदय खुकुरी बोकेर आउँछ अरे, अब खुकुरी पनि छोडेर बन्दुक बोकेर आउँला अहिले त होइन सिचुएसनमा। त्यसले गर्दाखेरि यो गौचरण खोल्दा हुन्छ होला, यो चाहिँ तपाईँले गर्ने। अनि जति पनि छ यो फरेस्टको छेउछेउमा जो पनि गाई चराउनु, मैले अस्ति उहाँसँग सल्लाह गर्दा चाहिँ अब त्यहाँ छेउछेउ जङ्गलको छेउमा फरेस्टको छेउमा गाई चराउनेहरूले चाहिँ दिउँसो चराएर बेलुका चाहिँ घरमा ल्याउने प्रावधान पनि मिलाउँदा हुन्छ भनेको छु है मैले। त्यसो गर्दा पनि हाम्रो सल्युसन हुन्छ है। जम्मै गङ्गालाई डल्लाइदियो भन्नु मिल्दैन, अनि जङ्गलमा काट्नु भएन, रुख काट्नु चाहिँ भएन, एकदमै रुख काट्नु भएन। यो पनि हामी तपाईँहरूको हामी गर्छौँ। डिक्लेरेसन अफ ग्वाला डे, यत्रो दुध खुवाएर हामीलाई, घिउ खुवाएर, छुर्पी खुवाएर हामीलाई पुष्ट बनाउँछ क्या, तागतिलो बनाउँछ, त उहाँहरूको लागि डे छैन। हेर्नुहोस् त, टिचर डे छ है, तपाईँको थुप्रो डे छ नि, थुप्रो है, थुप्रो छ डे, आफ्नो आफ्नो डेहरू छ है। हामीले चालक दिवस पनि मनायौँ, सबैको छ, तर ग्वाला डे मानेको छैन है। एउटा त्यो दिन चाहिँ हामीले ग्वालाहरूलाई सम्मान गर्नु पाउँ, प्राइजहरू जस्तै आज विभिन्न है तपाईँको पुरस्कारहरू वितरण गर्ने विभिन्न विषयहरूमा यस्तो खालको इन्करेज हुन्छ। अनि हुन्छ नि त्यो दसैँ आएको जस्तो हुन्छ नि, जस्तै सानोमा उहिले जोरथाङ मेला आउनु साथ कहिले चाहिँ उज्यालो हुन्छ भन्ने जस्तै हुन्छ नि, त्यस्तै हो नि ग्वाला डे आउँदा चाहिँ त्यो एकदम ग्वालाहरू हाम्रो दुध प्रदान गर्नेहरू। त्यसै गरेर तपाईँले यसलाई डिसाइड गर्नुहोस् युनियनमा राखेर हामीलाई दिनुहोस् एप्रोप्रिएट डे, यसलाई हामी सरकारी है रिस्ट्रिक्टेड होलिडेको रूपमा हामी यसलाई मान्यता दिन्छौँ। किन होलिडे गर्दाखेरि चाहिँ फेरि सबैजना छुट्टी हुन्छ, फेरि तपाईँहरूको काम गर्छ। रिस्ट्रिक्टेड होलिडे भने सबै मिल्क युनियन ग्वालासँग सम्पर्क भएको एउटा के अरे गभर्मेन्ट फङ्सन नै हुन्छ यसमा गर्ने। अनि insurance of 50% cow premium by the government यो छ, यो पनि म सल्लाह गरेर म तपाईँलाई डिक्लेयर पक्का गर्छु, यो पनि काम पक्का।
है। गाई किन्दाखेरि तपाईँ गाई मर्दा तपाईँले पाएको छैन भने चाहिँ यो हामीलाई अलिक सुविधा पनि हुने रहेछ इन्सुरेन्स गऱ्यो भने। किनभने हामीले चाहिँ अहिले कतिवटा गाई मर्दा, अस्ति म कोक्लो कामराङमा अरू ठाउँमा मर्दाखेरि मैले मुख्यमन्त्री कोषबाट मैले पठाइदिएँ उहाँहरूलाई गाई मर्दाखेरि। त्यसो हुँदा हामीले इन्सुरेन्स गऱ्यो भनेदेखि चाहिँ हामीलाई सजिलो कम्तीमा हुन्छ होला। तर तपाईँहरूले पनि, सोसाइटीले पनि यसमा थप्नुहोस् र हाम्रोबाट कति थप्नुपर्ने त्यो हाम्रोमा क्यालकुलेसन आउनुपर्छ। त्यो हामी यो तपाईँको 50% cow premium by the government भनेर छ, यो इन्सुरेन्सको लागि हामी काम गरिदिन्छौँ। Distribution and selection Ministry of Agriculture Milk Producer Union Cooperative Society, policy of one family one cow in Sikkim थियो तपाईँहरूको एजेन्डामा, तर मैले भनेको छु one family two cow, one family two cow हुनैपर्छ है। अनि यसको लागि चाहिँ विभागले के काम गर्नुपर्ने गरौँ र त्यसको लागि हामी जति पनि डाइरेक्ट बेनिफिट नकाटिकन यो आज जो 3 करोड आज बाँड्दैछ अप्रेल, मे, जुन, अप्रेल 2020, मे 2020 अनि जुन 2020 को 3 करोड रुपियाँको डिस्ट्रिब्युसन हुँदैछ। यो मन्थली 1 करोड हो तपाईँहरूलाई सरकारको। भन्नुहोस् त, महिनामा 1 करोड रुपियाँ चाहिँ सिधा हाम्रो कृषकहरूको गोजीमा पस्दैछ। कसैले काट्नु पाउँदैन त्यहाँ। मैले बिल बनाएको छु म काट्छु भन्नु पाउँदैन, मेरो अलिक दुःख सुख हेर्नुपर्छ भन्नु पाउँदैन। अब यो सिधा तपाईँहरूको गोजीमा तपाईँहरूले उत्पादन बढाउनुहोस्, हामी अर्को पालि डबल पक्का र हामी बढाउँछौँ नि। अहिले त यो हाम्रो सुरुमा त हुने हो बाबा, सुरु हो नि, हामी भर्खर सिक्दैछौँ नि। तर तपाईँलाई थाहा छ नि आज दिन कस्तो हुन्छ त्यो त बिहानले थाहा पाइहाल्छ त हौ। हामीले 15 महिना सरकार चलाउँदा हामी हेर्नुहोस् त लु, कहिले पनि नभएको हिजो अस्ति मात्रै हामीले सुरु गऱ्यौँ, 8 तारिक मात्रै हामीले सुरु गऱ्यौँ। हामीले सिक्किम गरिब आवास योजना 17,51,000को घर, अनि त्यो घर सँगसँगै टिभी पनि, अनि फर्निचर, पलङ, sofa, centre table, dining table सबै गरेर हामी 17,51,000को घर प्रत्येक निर्वाचन क्षेत्रमा एक एक सौ घरलाई दिएको छौँ। हामीले एक एक सौ घरलाई निर्माण गर्न हामीले अलटमेन्ट सुरु गऱ्यौँ, बाँड्दैछ। अनि मुख्यमन्त्री गरिब आवास योजना जो चाहिँ दुईजना मात्रै छ, हस्बेन्ड एन्ड वाइफ मात्रै छ, जो एक्लै छुटेको छ, उसको लागि जहिले पनि हामी मुख्यमन्त्री आवास योजना 9 लाखको घर हामी तपाईँको तुरुन्त दिएका छौँ उहाँहरूलाई। यो भयो। अनि हामी हाउस अपग्रेडेसन 50,000 हाउस अपग्रेडेसनको रूपमा प्रत्येक निर्वाचन क्षेत्रमा 400-400 घरलाई बाँड्दैछौँ हामी प्रत्येक निर्वाचन क्षेत्रमा है। यो चाहिँ अहिले 20,000 दिएको छौँ, अनि हामी फेरि 30,000, जसले 20,000 पायो उनीहरूलाई हामी 30,000 फेरि 2021मा हामी दिएका छौँ र 50,000 हामी हाउस अपग्रेडेसन दिँदैछौँ। अनि विशेष गरेर हामी शिक्षाको क्षेत्रमा अगाडि बढाएर जति पनि कलेजहरू पूर्व सरकारमा खोल्यो, बनाएन, रेन्टमा चलायो, हामी त्यसलाई पनि पुरा इन्फ्रास्ट्रक्चर, त्यसलाई पनि पुरा निर्माण गरेर बिल्डिङ, हस्टेल, क्वार्टर सबै बनाएर गर्दैछौँ। यो सबै सबै कामहरू गर्दैछौँ र रोडहरूमा पनि हामी विशेष गरेर ध्यान दिएर रोडहरू ब्लकेज नहोस् भनेर हामी पुरा पुरा काम गर्दैछौँ र यस्तो प्रकारले हामी काम गर्ने। र आज मलाई अचम्म लाग्यो, हेर्नुहोस् त, 89 लिटर पर डे जो चाहिँ पुष्पलाल शर्माले लान्दैछ भनेपछि एउटा भन्नुपर्छ गेजेटेड, झन्डै झन्डै गेजेटेडमा है एडहकमा लाग्यो भने यति स्यालेरी पाउँछ, उसले ड्युटी पनि गर्नु पर्यो। हेर्नुहोस् त, आज उसले त यो त गभर्मेन्टबाट इन्सेन्टिभ मात्रै यति पाउँदैछ भनेपछि 21,000 भन्दा ज्यादा पाउँदैछ भनेदेखि अब हामीले यो दुध उत्पादनलाई प्राथमिकता दिएर अनि हाम्रो खेतीपातीलाई प्राथमिकता दिएर अगाडि बढाउने। अनि तपाईँहरू काम गर्नुहोस्, सरकारले जति पनि है यो घोषणा गर्नुपर्ने, सरकारले जति पनि है तपाईँको पुरस्कारहरू वितरण गर्नुपर्ने गर्ने, तर हाम्रो एजेन्डा भनेको चाहिँ खालि चुनावको अगाडि मात्रै बाँड्ने होइन। तपाईँले थाहा पाउनुभयो त हामीले यो हाउस अपग्रेडेसन त अब पञ्चायत चुनाव 2022मा बाँड्दा भइहाल्थ्यो नि, हो कि होइन भन्नुहोस् त? ठ्याक्कै पञ्चायत चुनाव आउनुभन्दा अगाडि ठ्याक ठ्याक 20-20 हजार दिएर 30-30 हजार चाहिँ बादमै भनेर भन्दा हुन्थ्यो, तर होइन। हामी यो प्रोग्राम गरिबमुखी प्रोग्राम, गरिबलाई दिने सहुलियत हामी राजनीतिको हतियार बनाउँदैनौँ। हामी उसले पाउनु पर्ने हो, हामी सालियाना दिन्छौँ हामी पक्का। यो हाम्रो सिक्किम गरिब आवास योजना 21मा सक्नुपर्छ, 20मा सुरु भयो, 21मा सबै घर सक्नुपर्छ, 22मा हामी फेरि बाँड्छौँ, 22मा त केही पनि छैन। सुन्नुहोस्, अनि मुख्यमन्त्री गरिब आवास योजना हामी प्रत्येक साल छुट्टिँदै जान्छ, हामी दिँदै जान्छौँ। त्यो प्रकारले हामी गर्ने र प्रत्येक कन्स्टिट्युन्सीमा हामीले झोडाहरूको पनि सबै सबै हामी सबैलाई सानो सानो झोडाहरू है, तपाईँको यो फुट ब्रिजेसहरू आरडिडीमा जति पनि छ तपाईँको कन्स्टिट्युन्सीमा फुट ब्रिजेसहरू सबै बनाइदिने। र आज म एनआरएलजी सचिव हुनुहुन्छ अनि हाम्रो माननीय मन्त्री पनि हुनुहुन्छ, एनआरएल डिपार्टमेन्टको है सबै प्रिन्सिपल डाइरेक्टरदेखि लिएर सबै हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जति पनि स्टकम्यान सेन्टर छ, तपाईँको है एग्रिकल्चरको VLW centre छ, त्यो तपाईँले सही इस्टिमेट ल्याउनुहोस् ताकि हाम्रो सही खर्च होस्।
मजा आउँछ सही खर्च गर्दाखेरि। अनि सिधा साधी कुरा हो, या कसैलाई पनि बिचमा नल्याएर डिपार्टमेन्टले पुरा काम गर्नु भने तपाईँहरूलाई म पर्सनली इन्टरभेन्सन गरेर हामी जति धनराशि दिनुपर्ने दिन्छु, तर काम हुनुपर्छ। तर कति ठाउँमा हेर्नुहोस्, हामी पैसा दियो तर काम चल्दैन। किन चल्दैन मलाई थाहा छैन है, किन चल्दैन मलाई पनि है कसैलाई पनि थाहा छैन होला। यो चलाउन हौ अब बाबा, पैसा छ भने त्यसलाई हतार हतार कसरी लानुपर्ने, कसरी स्किम बनाउनु लगिहाल्नु न। किन मार्चको छेउमा हतार हो? जहिले पनि मार्चको छेउमा आउँछ फाइल, जहिले पनि हेर्छु मार्चको छेउमा हतार। अब हामीले मार्चभन्दा अगाडि चाहिँ हामी डिक्लेयर गर्छौँ, मार्चभन्दा अगाडि फेब्रुअरीदेखि कुनै पनि हतारको जति पनि स्किमको फाइल हामी टर्न डाउन गरिहाल्छौँ। हामी टोटल टर्न डाउन त्योभन्दा अगाडि नै स्किमको फाइलहरू चाहिँ जम्मै थ्रो हुनुपर्छ। तर लास्ट आवरमा आएर मुख्यमन्त्री हडताल भएको बेलामा है, मन्त्री पनि हडताल भएको बेलामा कोही बेला प्रोग्राममा ल्याइदिन्छ फाइल। तर अब तपाईँले फाइल ल्याउँदा पनि है त्यो पनि डिपार्टमेन्टल थ्रु आयो भने चाहिँ म पनि पढ्नु पाउँछु नि, के रहेछ त्यसमा, अनि मन्त्री साहबहरूले पनि पढ्न पाउँछ। अनि पढ्न पाएपछि हामी जनतालाई बुझाउन सक्छौँ। तर क्याबिनेट भोलि छ आज जस्तो ल्याउँछ, अन्त लास्टमा पढ्नै पाउँदैन, हामी पो चिलिम हुन्छ त, नजानेको जस्तो मुख्यमन्त्री जस्तो। हामी त अलिक पढेको मुख्यमन्त्री हो नि त, हामी ग्रेजुएट भए पनि आफै पढेको हो नि त बाबा, हाम्रो त ओरिजिनल सर्टिफिकेट छ नि त हौ। सुन्नुहोस् है, ओरिजिनल सर्टिफिकेट मलाई तपाईँले दार्जिलिङ गभर्मेन्ट कलेजमा जानुहोस्, म पढेको, म एकदम एजुकेसनको टाइम पढेँ। तर पूर्व सरकारले नि मेरो चाहिँ तपाईँको म एजुकेसनमा काम गरेको हो, तपाईँ गेजिङमा मेरो पर्सनल फाइल मगाएँ। म त नोकरी छोडिसकेको थिएँ होइन, म छोडिसकेको जम्मै, तर तपाईँको म जब अफिसमा मेरो फाइल मगाएछ, किन यसले डुप्लिकेट ल्याएको छ कि कतै यो सर्टिफिकेट भन्दा सर्टिफिकेट हेर्छु, म त डुप्लिकेट होइन नि त, म त पक्का पढेर पास गरेर सिक्किम दार्जिलिङ गभर्मेन्ट कलेजबाट पास गरेर जोग्राफीमा पास गरेर आएको मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ जम्मै अलिकति हामीले पढ्न पायो भने, अलिकति पढ्न पाएन भने पनि हामी सोध्छौँ नि, यो इङ्ग्लिसको यो वर्ड चाहिँ के हो, यसको सोद्धा भयो नि त, नजानेको त सोद्धा भयो कि भने कुनै पनि मान्छे निपुण हुँदैन। म त I want to learn, किनभने म जानेर म सोध्छु त यसरी के लेख्छ, कोही बेला कन्फ्युज हुन्छ पक्का, कोही बेला तपाईँको स्पेलिङ कन्फ्युज हुन्छ थुप्रो। अहिले त अमेरिकन इङ्ग्लिस अरे है, तपाईँको इङ्ग्लिस अरे, कुनै ब्रिटेन इङ्ग्लिस भन्ने थुप्रो आफ्नो आफ्नो प्रकारले लेख्छ, सर्टकटमा लेख्छ, कन्फ्युज हुन्छ, बोलाएर सोध्छु त हेर्नुहोस् त मैले सही लेख्नुपर्छ। त्यसले गर्दा म के भन्न चाहेको भन्दा डिपार्टमेन्टलाई चाहिँ तपाईँले सही समयमा स्किमहरू तपाईँहरूले गर्नुभयो भने मलाई पनि मजा लाग्छ, सरकारलाई लो है दिउँ है फलाना डिपार्टमेन्टले काम गर्छ, ढुक्क लाग्छ नि, मलाई ढुक्क लाग्छ। त्यसले गर्दा तपाईँले गर्नुहोस्। तर त्यो थुपारेर लास्ट आवरमा है ल्यायो भने चाहिँ हामी नै कन्फ्युज हुन्छ, कता हो कता डङ्गाडोल हुन्छ। त्यसले गर्दा भने गल्ती हुनसक्छ, हामी सँगसँगै तपाईँहरू पनि जान सक्छ, हो कि होइन? के छ पोलिटिसियनको त के हो, आज कहाँ हो भोलि कहाँ हो, के छ र लु भन्नुहोस् त। पोलिटिसियन त अलवेज रेडी हुनु पऱ्यो नि जहाँ पनि जानुको लागि, केही छैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले डिपार्टमेन्टले पुरा रूपले तपाईँको जति स्किम छ, पैसा छ, तपाईँले हेरेर सल्लाह गरेर इमिडिएटली गर्नुहोस्, मजा आउँछ, मजाले काम गर्न पाउँछ। त्यसपछि पुगेन भने सरकारलाई तपाईँले माग्नुहोस्। आज तपाईँले धेरै कुरा गर्नुभयो र म एकदम तपाईँलाई दिनको लागि तयारी छु, तर छिटो हुनुपर्छ, तिहारभन्दा ढिलो भन्नु हुँदैन। मैले अब तपाईँलाई सिग्नल दिइहालेँ है, दसैँको छेउमा तपाईँले यसपालि कोरोना भाइरसमा हामी जति छुट्टी बस्नु पर्यो यो लकडाउनमा बसिहालेँ, अनि दसैँ पनि एक दिन मात्रै मनाएर हामी काम गरौँ, मजा आउँछ। म जहिले पनि एभाइलेबल छु र काम गरौँ। र आज सिक्किममा जुन प्रकारको एउटा डिसिप्लिन हाम्रो आदरणीय सिक्किमे जनताले जनाएको थियो, अस्ति सेन्टरको टिम आउनुभएको थियो, जति पनि यो पहिरोहरू गयो, यसपालि मनसुनमा पुरा पहिरोहरू गयो, त्यसको हेर्दा उहाँले भन्नुहुँदै थियो सबैभन्दा बेसी सिक्किममा डिसिप्लिन देखेँ, यो मास्क एकदमै है तपाईँको लाउँदो रहेछ यहाँको जनताले भनेर, तर अरूतिर त मास्क लाउँदैन। त्यसमा पनि अलिकति मैले है हाम्रो अक्षय साहबलाई मैले अरे है अब यो भएन, यो भ्याक्सिनलाई दिने काम चाहिँ तपाईँको हो भनेको थियो, उहाँले अलिक ठिक पारेको छ। अहिले जसले मास्क लाउँदैन ठ्याक्कै उहाँले फाइन गरिहाल्छ, गर्नु पर्यो नि, किनभने उहाँलाई त हामी भाइरससँग जोगाउँदैछौँ। र उहाँले अहिले उर्दीवालाले खिच्दैन फोटो, सिभिलमा उहाँले पुरा राखेको छ, जो चाहिँ टक्क मास्क लाउँदैन बजारमा ठ्याक्क फोटो वाट्सएपमा खिच्छ, अर्कोलाई पठाइदिन्छ, त्यहाँदेखि ठक्क अर्को उर्दी लाउने आएर तपाईँ हो यो भन्दा हो भनेर 300 रुपियाँ ल्याऊ भनेर काटिहाल्छ उहाँले। सुन्नुहोस् त, ठ्याक ठ्याक। त्यसले गर्दा यो त हामीले तपाईँलाई बचाएको हो नि, मास्क त, मास्क लगायो भने तपाईँलाई भाइरस लाग्दैन। र मैले कतिजनाले मलाई डाउट पनि गर्छ, यो बुढोले के खान्छ हौ भन्छ अरे, होइन यसले भ्याक्सिन लगाएको होला भने भ्याक्सिन त निस्केको छैन, कसरी लाउने, अब कसरी चाहिँ लाग्यो, यत्रो लाग्यो, मेरो ड्राइभरलाई लाग्यो, मेरो पिएसओलाई लाग्यो, मेरो फ्यामिलीलाई लाग्यो, मेरो वाइफलाई लाग्यो, सबलाई लाग्यो, पोजिटिभ भयो, तर मलाई किन लागेन? होइन पक्का भ्याक्सिन लगाऊ, भ्याक्सिन होइन, मेरो भ्याक्सिन चाहिँ मास्क नै हो, मास्क हो।
म हात धुन्छु अनि म कहीँ पनि खाना कहीँ पनि गयो भने आज पनि तपाईँहरूले यो मिल्क युनियनले है दही दुध घिउको है होला प्रोग्राम तपाईँहरूको है, तर म केही पनि खान्न, पानी पनि खान्न, कहीँ जान पनि खाँदिनँ, घरमा आएर बरु बाटोमा बोकेर गाडीमा आफै लुकेर खाइहाल्छु, किन म अरूसँग मेरो सङ्क्रमण हुँदैन। मेरो त्यही हो मेरो मन्त्र। अनि तपाईँहरू एक्सर्साइज गर्नुहोस्, एक्सर्साइज बेस्ट हो। अनि एक्सर्साइज गर्यो भनेदेखि तपाईँको स्वास्थ्य राम्रो हुन्छ। अनि अर्को म कुरा तपाईँलाई गर्न चाहन्छु, कोरोना भाइरस यो खतरा होइन, आफै जोग्यो भने यो केही पनि छैन। मेरो जतिजना फ्यामिली बिमार भयो कोही पनि हस्पिटल जानु परेन, बसेर है आइसोलेसनमा बस्यो, रुममा बस्यो, जे पनि खानुपर्ने उहाँले खायो सबै, हस्पिटल जानु परेन है। अनि यसले गर्दाखेरि तपाईँहरू अहिले चाहिँ केले गर्दा मर्दैछ त? हाम्रो मृत्युदर किन बढ्यो? मैले यो तपाईँलाई भन्नुपर्छ, तपाईँले 40-50 भन्नु सुन्दै होला, तर वास्तवमा कोरोना भाइरसले कोभिड-19ले नै मरेको पेसेन्ट चाहिँ 5जना मात्र हो। एक्चुअल 5जना चाहिँ कोभिड-19मा मर्यो, तर अरू कसरी मर्यो भन्दाखेरि चाहिँ अरू चाहिँ अरू बिमारी थियो उहाँहरूलाई, जस्तै उहाँले डायलिसिस गर्दै थियो, कोभिड छ कोही जानु हुँदैन, एसटिएनएममा पनि जानु हुँदैन, यहाँ डायलिसिस गर्नु हुँदैन है, तपाईँको नाम्चीमा पनि जानु, गेजिङ जानु हुँदैन, अन्त अन्तिमसम्म डायलिसिस नगरी बस्यो। त्यहाँदेखि लास्टमा हस्पिटलमा साह्रो भएर आउँदाखेरि अन्तिम पुगेपछि अल अर्गन फेलमा जान्छ, फेलरमा जान्छ, उनीहरू त्यो कारणले मऱ्यो। कतिजना मुटुको बिमार डेली जानुपर्ने, तपाईँको मन्थली चेकअपमा जानुपर्ने उहाँहरूले गरेन, कोरोना भाइरस लाग्छ, त्यहाँ गयो भने यस्तो लाग्छ भन्ने हल्ला भयो। त्यसो हुँदाखेरि उहाँहरू त्यो है ट्रिटमेन्ट नगरेर उहाँहरू लास्ट आवरमा आयो, उनीहरू पोजिटिभ भयो। तर उहाँहरूको खास कज अफ डेथ चाहिँ उनीहरूको हार्ट एट्याक, उनीहरूको है तपाईँको डायबिटिज, किडनी पेसेन्ट, यस्तो थुप्रो अरू पुरानो बिमारीले गर्दा हो। त्यसले गर्दा तपाईँहरू जो पनि बिमारी छ, जो पनि तपाईँहरूको आफन्तहरू बिमारी छ, जो पनि बिमारी छ, तपाईँहरू ट्रिटमेन्टको लागि हस्पिटलमा आउनुहोस्। हस्पिटलमा ट्रिटमेन्ट गर्नको लागि तयारी छ, हाम्रो कोभिड ट्रिटमेन्ट गर्नको लागि फाल्टै छ, अनि अरू ट्रिटमेन्ट गर्नको लागि फाल्टै छ। अहिले त हामीले त तपाईँहरू बाहिर जानु अनि त्यो त्यसरी पठाउनुको लागि पनि हामी चिफ मिनिस्टर फन्डबाट हामी तपाईँहरूलाई पकेट मनी खर्चाको रूपमा पनि हामी पैसा दिँदैछौँ। तपाईँहरू नडराउने, नडरेकन हामी हेर्नुहोस् त, त्यसोबाट डक्टरहरू त सखाप हुनुपर्ने सिक्किमको त, उहाँहरूले डिल गर्दैछ, उहाँहरू रोटेसन वाइज उहाँहरूले डिल गर्दैछ, तर उहाँहरूलाई पोजिटिभ भएको छैन नि, यसले हुँदैन। तर डरको कारणले गर्दा मान्छे हस्पिटलमा नआएकोले गर्दाखेरि चाहिँ आज मृत्यु दर बढेको छ। तर पनि कज अफ डेथ चाहिँ उनीहरूको अर्कै हो, तर कोभिडले नै मरेको चाहिँ खासै 5जना मात्र हो, अरू बिमार थिएन। कोभिडको कारणले मरेको चाहिँ 5जना हो, तर अरू बिमारी तर पनि जब पोजिटिभ भएर जब डेथ हुन्छ, डेथ भएर टेस्ट गर्दा पोजिटिभ भयो भने कोभिडकोमा आइहाल्छ। त्यसले गर्दा नडराउनुहोस् तपाईँहरू। अनि अहिले हामी स्वास्थ्यको क्षेत्रमा पुरा काम गर्दैछौँ, तपाईँलाई जति सक्दो सहायता। र पहिलोपल्ट हो हामीले स्वास्थ्य विभागमा पहिला खालि 13 करोड 14 करोड, सबैभन्दा हाइएस्ट तपाईँको 17 करोड दिएको रहेछ 25 वर्षमा, एक वर्षमा। तर यसपालि हामीले सरकार आउने बित्तिकै 40 करोड रुपियाँ दबाईलाई मात्रै दिएको छ। हामी चाहन्छौँ प्रत्येककोमा दबाई फ्रीमा पुगोस् भनेर। अनि फ्रीमा पुगेको छैन भन्नुहोस्, हुनसक्छ त्यस्तो काहीँ न काहीँ त्यस्तो खालके पहिलाको धङधङ्गी भएकोहरू हुनसक्छ, भेट्दैछु म धङधङ्गी पहिलाको 15 महिना भइसक्यो, अहिले पनि धङधङ्गी कतै आउँछ कि भनेर मैले सबै हिसाब किताब गर्दैछु। जुन दिन चाहिँ तपाईँको हिसाब किताबमा चाहिँ रातो इङ्कले लेख्छु नि त्यति बेला चाहिँ साह्रो पर्छ, कसैले पनि माफ पाउँदैन। मेरो चाहिँ सिधा साधी कुरो हो। अब किनभने जनताको काम गर्नका लागि आएको, जनताको काम रोकिनु हुँदैन, सिधा साधी। अनि कोही पनि सचिव महोदयले सक्दैन भने म सक्दैन भनेर बिदा लिएर माग्नु भइगयो, जान्न भइहाल्छ। There are so many post. कोही सचिवले सकेन भने ओएसडीको पोस्ट त जति पनि बनाउनुहुन्छ, OSD OSD OSD, officer अनि स्पेसल ड्युटी राम्रो ड्युटी हो, भइहाल्छ नि, जसलाई पनि बनाउन सक्छ, गभर्मेन्टको प्रायोरिटी हो। त्यसले गर्दा मैले भनेको छु कसैको पनि जनताको काम हुनु हुँदैन, अनि एकदम राम्रो हुनुपर्छ। किनभने म पनि जनताको लागि हो, तपाईँहरू पनि जनताको लागि हो। र जति पनि तपाईँहरूको समस्या छ तपाईँले आएर मलाई इम्प्लाइसँग भन्न सक्छ। र यो प्रकारले हामी एउटा टिमवर्क भएर एउटा हामी मैले कुनै पनि गरेँ भने आजको यो सक्सेस मेरो सक्सेस होइन, मैले त एउटा जस्ट एउटा प्लान दिएको मात्रै तपाईँहरूलाई, मैले यसो गर्दा कसो होला भने त्यसलाई बनाउने, फ्रेम बनाउने, त्यसलाई स्ट्रक्चर बनाउने सम्पूर्ण डिपार्टमेन्ट हो, NRS department, milk union department हो यसमा। अनि एग्रिकल्चरमा जुन मैले एउटा कन्सेप्ट दिएको छु त्यसलाई बनाउने आर्ट है, म त एउटा आर्किटेक्ट मात्र हो, तर सबै टिम हामी हो। त्यसले गर्दा यसको लागि जो सफल भयो आजको कार्यक्रम, यसको लागि सबै पशुपालन विभाग अनि हाम्रो जति पनि छ मिल्क युनियनका सम्पूर्ण सोसाइटी अनि एमडी साहब अनि सम्पूर्ण माननीय मन्त्री सबैजनाको कन्ट्रिब्युसन छ। सबैजनालाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जो पनि आउनुभयो तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यसपालि पुष्पलाल शर्माज्यूले 2 लाखको मिल्कम्यान अफ 2020 उहाँले लानुभयो।
2021 को मिल्क म्यान चाहिँ अर्को हुनुपर्छ, उहाँलाई जितेको हुनुपर्छ है, उहाँलाई जितेर तरक्की गरेको हुनु पर्यो। भोलिको दिनमा फेरि उहाँलाई नै भयो भने त हामीले डबल पो दिन्छौँ उहाँलाई, हामी अर्को पालि भयो है, उहाँलाई त हामी थपेर पो दिन्छौँ, किनभने उहाँलाई कम्पिटिसन गर्नै सकेन भने त्यसले गर्दा उहाँलाई एउटा चुनौतीको रूपमा लिएर, उहाँलाई एउटा कम्पिटिसनको आरिसै गर्नुभयो तर चुनौतीको रूपमा लिएर अगाडि बढ्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र जसले पनि आज पुरस्कारहरू पाउनुभयो तपाईँ सबैजनालाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र बडा दसैँ आउँदैछ है, दसैँमा पनि अब यो कोभिड-19 ले गर्दाखेरि जुन प्रकारको हामीले दसैँहरू पहिलाको जस्तो एकदम खुल्ला रूपमा सबै भेला भएर खानपिन गरेर जुन प्रकारको है हामीले मनाउँथ्यौँ, सायद यसपालि नहोला। अर्को पालि हामी आशा गरौँ है, अर्को पालि हामी जोडले मनाउँ। र यसपालि चाहिँ तपाईँहरूले दसैँमा पनि तपाईँले मेन्टेन गर्नुहोस् है। सरकार त छँदैछ, सरकार जति सक्दो तपाईँलाई महँगोभन्दा महँगो इन्जेक्सनहरू राखेर हामी कोभिड-19 को लागि हो, कोभिड है यो कोरोना भाइरसको ट्रिटमेन्टको लागि तयारी छौँ। तर पनि तपाईँहरू किन हस्पिटल आउने, किन सङ्क्रमित हुने र अहिले जति सक्दो काम छैन भने तपाईँहरू सिलगढीतिर नजानुहोस्, किनभने सिलगढीतिर मास्क लाउनु बन्द गर्यो है, उहाँले मास्क लाउनु छैन है। अब सिक्किमको गाडीमा 5जना कुद्छ, सिलगढीमा 10जना कुद्छ, भर्ती भर्ती कुद्छ। त्यसले गर्दा तपाईँहरू केही काम छैन भने है नजानुहोस्, बरु अनलाइनबाट तपाईँ मगाउनुहोस् केही दिनको लागि। जबसम्म भ्याक्सिन आउँदैन तबसम्मको लागि तपाईँहरू सतर्क बसेर तपाईँले आफ्नो परिवारलाई पनि बचाउनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। किनभने तपाईँको यो एउटा है यो WHO पनि कन्फ्युज छ आज यो भाइरससँग, के हो के हो, घरि के भन्छ घरि के भन्छ, घरि यस्तो प्रकारले सर्छ भन्छ, घरि उस्तो प्रकारले सर्छ भन्छ। त्यसले गर्दा हामी आफै कन्फ्युज छ। तर हामी कन्फ्युजलाई दूर गर्नको लागि मास्क लगाऊ है, अनि सोसियल डिस्टेन्स गरौँ, 2 गज की दूरी, मास्क का जरुरी, अनि तपाईँको हात सेनिटाइजेसन गरौँ, अनि तपाईँले हात धुने काम गरौँ। र यति तपाईँलाई भन्न चाहन्छु। र तपाईँ सबैजनालाई एकपल्ट फेरि पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै बधाई दिन चाहन्छु। अनि जसले पनि दुध उत्पादन गरेर आज तपाईँहरूले है सरकारकोबाट एउटा सहयोग राशि, प्रोत्साहन राशि पाउनुभयो, उहाँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि बडा दसैँको तपाईँ सबैजनालाई शुभकामना पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु। अनि आज उपस्थित माननीय मन्त्रीगणहरू जो पनि हुनुहुन्छ, हाम्रो डिप्टी स्पिकर साहब, हाम्रो माननीय मन्त्रीगणहरू, माननीय विधायकगणहरू, माननीय सल्लाहकारगण अनि हाम्रो पूर्व जिल्लाका अध्यक्ष महोदय लगायत हाम्रो सबै सोसाइटीका प्रेसिडेन्टहरू हुनुहुन्छ, तपाईँहरू एमपिसिएफका प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँ सबैजनालाई सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग बिदा दिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।